यता उद्योग वाणिज्य सङ्घमा पनि हजुर आबद्ध भएको हुँदाखेरि कसरी हेर्दो रहेछ चाहिँ त हाम्रो प्राइभेट सेक्टरहरूले, हजुरलाई के लाग्छ, कसरी?
अब हुन त अब हामीले एज अ इन्डस्ट्री भन्यौँ, सबै कुरा भन्यौँ, होइन? अब मलाई चाहिँ के लाग्छ, साँच्ची नै अनेस्टली कुरा गर्दाखेरि कि अब यो आइसिटीलाई एज अ इन्डस्ट्री भनेर नाम दिएर मात्र त्यो साँच्चै नै हुन्छ र भने जस्तो पनि मलाई चाहिँ लाग्दैन एउटा कुरा।
यहाँबाट चाहिँ प्रडक्ट सेल गर्ने अथवा चाहिँ एक्सपोर्ट गर्ने, सर्भिस एक्सपोर्ट गर्ने भन्ने खालकोबाट चाहिँ रेभेन्यू जेनेरेट गर्ने भन्ने मनसाय देखिन्छ। कुन सेक्टरमा अलिकति फोकस गर्यो भने चाहिँ गभर्मेन्टले सोचेको जस्तो चाहिँ के भन्छ रेभेन्यू जेनेरेट गर्न सक्छ?
होइन, यस्तो छ कि अहिलेसम्म सोच्या त ठिक छ, तर इन्फ्रास्ट्रक्चरै रेडी भएको छैन कि।
डिजिटल टक नेपाल, डिजिटल टक नेपालमा इन्जिनियर भन्छौँ हामीले दाइलाई, होइन? इन्जिनियर विनोद ढकाल सर आज हामीसँग हुनुहुन्छ। डिजिटल टक नेपाल मेनली चाहिँ हाम्रो आजको बसाइ अहिलेको जल्दो बल्दो अवस्थाको बारेमा हामी बढी डिस्कस गर्छौँ र केही कुराहरू हजुरले जुन यो क्षेत्रमा आइसकेपछि जुन डिजिटल भन्छ, आइसिटी भन्छौँ, होइन, अब त्योभन्दा अगाडि हामीले IT मात्रै भन्थ्यौँ। यो IT क्षेत्रमा हजुरलाई चाहिँ आउनको लागि कहाँबाट प्रेरणा भयो र कसरी चाहिँ आयो, त्यो अलिकति सानो एउटा चाहिँ भूमिका हजुरले राखिदिनु लागि रिक्वेस्ट गरेँ दाइ।
सबभन्दा पहिला त विक्रमजीलाई धन्यवाद दिन चाहन्छु। विक्रमजीको पोडकास्ट तपाईँले हेर्ने र सुन्ने भनौँ न दुइटै अवसर पायो, तर यहाँ चाहिँ बोल्ने अवसर चाहिँ जुटेको थिएन, आज जुट्यो, त्यसको लागि thank you very much. अब यो ठ्याक्कै कसरी IT क्षेत्रतिर लाग्यो भन्ने कुरा भन्न चाहिँ अलिकति अप्ठ्यारो छ, होइन? किनभने अब मेरो बाआमाको कुरा गर्ने हो भने, अझ बाको कुरा गर्दाखेरि यो डक्टर बन्नुहोस् भने जस्तो फिलिङ थियो।
डक्टर कि इन्जिनियर कि पाइलट?
होइन, तर डक्टरै भन्ने थियो, होइन? तर चाहिँ के भन्दाखेरि अब हाम्रो पालाका कुरा गर्दाखेरि सिभिल इन्जिनियरिङ बाहेक चाहिँ अरू फ्याकल्टी थिएन नेपालमा है। इलेक्ट्रिकलको सानो ओभरसियर भन्ने जस्तोसम्म थियो, अनि त्यसपछि थिएन। त्यही हिसाबले अब इन्जिनियरिङ गर्न चाहिँ मद्रासतिर गइयो। अब मद्रासतिर जाँदाखेरि पनि अर्को कुरा के भयो भने कम्प्युटर इन्जिनियरिङ भन्ने थिएन, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ हो। त्यसमै चाहिँ कम्प्युटरको दुई चारवटा सब्जेक्टहरू हुन्थ्यो। त्यो हिसाबले तर पढ्दै जाँदाखेरि चाहिँ यो कम्प्युटर क्षेत्रमा चाहिँ बढी इन्ट्रेस्ट लागेर आयो। त्यो हिसाबले पनि सकेर आइसकेपछि IT फिल्डमै बढी कन्सन्ट्रेट गरियो। त्यो हिसाबले चाहिँ सूचना सञ्चार प्रविधिमा लागियो र लाग्दाखेरि अब सबभन्दा पहिला अब गभर्मेन्टको काम गऱ्यो भने हाई लेभल कमिसन फर आइटीमा काम गऱ्यो। त्यसपछि कम्प्युटर एसोसिएसन नेपाल भन्ने रहेछ भन्ने त्यसपछि थाहा पनि भयो। तर त्योभन्दा पहिला पनि थाहा थियो। म बेल्ट्रोनिक्स काम गर्दाखेरि त्यो बेलामा चाहिँ विजय कृष्ण श्रेष्ठ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, होइन? आफ्नै कम्पनीको बस अध्यक्ष हुनुहुन्थ्यो क्यानमा। तर पनि मेम्बर भएको थिइनँ क्या म। त्यो हाई लेभल कमिसन फर आइटीमा गइसकेपछि चाहिँ अनि विवेक शमशेर जङ्गबहादुर राणा उहाँ महासचिव हुनुहुन्थ्यो क्यानको, अनि उहाँ कन्सल्टेन्ट पनि हुनुहुन्थ्यो हाई लेभल कमिसनको। तपाईँहरू जस्तो मान्छे त मेम्बर हुनुपर्छ भन्ने हिसाबले क्यानमा मेम्बर भइयो। क्यानमा मेम्बर भइसकेपछि अनि सर्टेन पोर्टफोलियोहरू लिएर त्यहाँ काम पनि गरियो, रमाइलो पनि हुँदै आयो। प्राइभेट सेक्टरसँग पनि काम गरियो भनौँ न। अब आफ्नै आफू नै भइयो प्राइभेट सेक्टर एज होइन, गभर्मेन्ट सेक्टरमा पनि भइयो। त्यो हिसाबले चाहिँ आइटीमा रमाउँदै गइयो, लिडरसिपको भूमिका पनि खेल्दै गइयो। त्यसरी चाहिँ अहिले आज यो अवस्थामा यहाँले इन्जिनियर विनोद ढकाल भन्नुभयो, म इन्जिनियर विनोद ढकाल भनेर रुचाउँछु पनि, यहाँलाई थाहा छ, परिचितमा पनि त्यही भन्छु। त्यसरी नै यो क्षेत्रमा आइयो जस्तो लाग्छ विक्रमजी।
मलाई अहिले पनि याद छ, जहिले पनि दाइले चाहिँ आफ्नो नाम अगाडि चाहिँ इन्जिनियर भनेर चाहिँ राख्नुहुन्छ, त्यसले गर्दा त्यो चिज थाहा थियो। यो आइसिटी जुन हामीले भन्दै जाँदाखेरि अब क्यानमा पनि आबद्ध भयौँ, होइन, त्यसपछि अब यो उद्योग वाणिज्य सङ्घमा पनि हजुर चाहिँ के भन्छ एक्टिभली इन्भल्भमेन्ट भइरहेको हामीले पनि देख्यौँ। आइसिटीलाई चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ हामीले लिएर जान सक्यो कि सकेन, के लाग्छ हजुरलाई? इन्डस्ट्रीको रूपमा चाहिँ लान सक्ने इन्भाइरोमेन्ट छ?
होइन, यस्तो छ, बडा यो एकदम संवेदनशील क्वेसन हो जस्तो मलाई लाग्छ। अब आइटीमा लागेको करिब 30 वर्ष भयो है। हामीले ई नेपाल भन्यौँ हो, त्यो ई नेपाल भनेको 20 वर्ष भयो, होइन? र अब मलाई राम्रो थाहा छ, विक्रमजी पनि इन्टरनेट सोसाइटीमा त्यत्रो लागेको मान्छे हो, इन्टरनेटको महत्त्व थाहा छ, सबै कुरा थाहा छ। म यहाँदेखि सुरु गर्न चाहन्छु। पहिला के थियो त भन्दा हाम्रो IT component विज्ञान मन्त्रालयमा थियो, होइन? विज्ञान वातावरण पनि थियो त्यो बेला जोडिएको, त्यो बेलाको मान्छे है हामी। त्यसपछि के लाग्यो भने अब यो इन्टरनेटको कम्पोनेन्ट आइटीमा भएन भने त त्यति राम्रो भएन। त्यस कारण हामीलाई के लाग्यो भने अब यता इन्फर्मेसन कम्युनिकेसन मन्त्रालय छ, त्यसले इन्टरनेट हेर्छ, यो एउटै भइदियो भने त अझ विकास हुन्छ कि, झन् धेरै राम्रो हुन्छ कि। अब तात्कालीन अवस्थामा त के थियो भने त IT भनेको त अलि हुने खाने वर्गले चलाउने भने जस्तो त्यस्तो सोच थियो, होइन? आज पो यस्तो नेसेसरी भयो कि तपाईँले परिकल्पनाभन्दा बाहिर गयो, होइन? त्यो भिजन त हामीले त्यही बेला देखायो हो नि त।
राइट।
त्यही भएर हुनाले हामीले यो मन्त्रालयमा आइटीलाई लान सक्यो भने मलाई लाग्छ मान्छेको नजरिया फरक हुन्छ, गभर्मेन्टको नजरिया फरक हुन्छ भन्ने जस्तो लाग्यो। हामीले त्यो ठुलो एक्सर्साइज गऱ्यौँ, होइन?
राइट।
र अहिले नेपालले डिजिटल नेपाल फ्रेमवर्क बनाएको छ नि, त्यो परिकल्पना त्यहीँबाट आउँदै गरेको परिकल्पना हो नि त, होइन? भनिसकेपछि अब त्यो पनि गरियो हामीले, लग्यो, होइन, लग्यो। अब तर पनि धेरै कुरा गर्दा गर्दै पनि एज अ इन्डस्ट्रीको रूपमा गभर्मेन्टले बोल्छ, अहिले पनि बोलेको छ, अब सूचना सञ्चार प्रविधिलाई एज अ इन्डस्ट्रीमा लाने भनेर, तर त्यसको ठ्याक्कै कार्यान्वयन चाहिँ अझै पनि भइसकेको अवस्था हामीले देखेको छैनौँ है, छैन है। अब त्यो भए हुनाले यहाँ धेरै प्रब्लमहरूको बावजुद पनि हाम्रो मतलब सरकारसँग चाहिँ हामीले भनिरहेको अवस्थामा पनि हरेक कुरा गर्दाखेरि नि जति यो डेभलपमेन्ट हुँदै गएको छ, त्यसलाई चाहिँ हामीले सकारात्मक हिसाबले हेरेका छ। तर हामीले 20 वर्ष अगाडि परिकल्पना गरेको कुरा बल्ल चाहिँ के त सरकारले चाहिँ गरेको अवस्था छ। त्यो कुरा यहाँले नि फिल गर्नुभयो होला विक्रमजी, है, क्लियर कुरा।
होइन, कति कुरा छ
है, त्यो कुराहरू छ। जस्तै 2000को पोलिसी थियो, त्यो भनेको त्यो तात्कालीन अवस्थामा क्यानले नै, अब क्यान भने त गभर्मेन्टको one of the advisory body for IT हो नि त त्यो बेलामा, तात्कालीन अवस्थामा 2000मा ड्राफ्टै गरेर हो।
छाता अर्गनाइजेसन।
भनिसकेपछि त अब त्यसरी हामी अगाडि बढेको अवस्था हो। र अहिले हामी कुरा गर्छौँ भने comparatively now they have understood what IT, the importance of IT क्या। अब हामीले इम्पोर्टेन्स बताइराख्नु पर्दैन क्या। अब आइटीलाई साँच्ची नै कार्यान्वयनमा कसरी ल्याउने भन्ने सबैलाई त्यो मात्र प्रब्लम हो क्या अहिले। पहिला त हामीलाई त्यो नै समस्या थियो क्या, बुझाउनै समस्या थियो, प्रविधिले के हुन्छ भनेर बुझाउने समस्या थियो। अब अहिले त्यो छैन, सबैले बुझिएको छ। अब काम गर्ने बेला हो, त्यसकारण नयाँ सरकार आएको छ, काम गर्ने यसो ऊ पनि देखिया छ, आभास पनि देखिया छ। त्यसकारण मोस्ट प्रोबेबली अब यहाँले भने जस्तै अब आइटीलाई एज अ इन्डस्ट्रीको रूपमा विकास गर्दै लग्दाखेरि राम्रो हुन्छ भन्ने पहिल्यै ठम्ब्याएको कुरा हो, अब हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै मैले यसो हेर्दै जाँदाखेरि हामीले भनौँ इन्डस्ट्रीको रूपमा लिन जाने त भनिरहेछौँ, तर यो इन्डस्ट्रीलाई लिएर जानको लागि चाहिँ के के भयो भने, के के गर्न सक्यो भने चाहिँ इन्डस्ट्रीको रूपमा लिएर जान सकिन्छ? किनभने त्यो भिजन, त्यो फोरकास्ट त इन्भाइरोमेन्ट हामीले चाहिँ दिनुपर्छ। किनभने मलाई अहिले पनि याद छ, तपाईँ अध्यक्ष हुँदाखेरि नै, होइन, मे 2ndलाई चाहिँ हामीले आइसिटी डेको रूपमा चाहिँ लिएर गएको थियौँ। तपाईँ पनि इनिसिएसन हुँदाखेरि आइसिटी डेको रूपमा चाहिँ हामी मनाउन थाल्यौँ। केही कुराहरू, इनोभेसनहरू चाहिँ भनौँ टाइम एन्ड अगेन गभर्मेन्टको साइडमा भन्दा पनि हामीले चाहिँ भनौँ यो छाता अर्गनाइजेसनको अथवा चाहिँ सिभिल सोसाइटीहरूले नै बढी चाहिँ पुस गरिरहेको जस्तो देखिरहेको थियौँ, होइन? गभर्मेन्टमा एउटा भनौँ कहिलेकाहीँ के भन्छ, के भन्ने गरिरहेको छौँ भने हाम्रो स्टेबल गभर्मेन्ट नभएको हुँदाखेरि टाइम एन्ड अगेन चाहिँ जे गरे तापनि त्यो सर्ट टर्मको लागि मात्रै भइरहेको थियो। तर भनौँ यो छाता अर्गनाइजेसनहरूले, यो सिभिल सोसाइटीहरूले गरिरहेको अनि प्राइभेट सेक्टरले गरिरहेको कुराहरू त कन्टिन्यू छ नि त। किनभने जस्तो इनोभेसन अथवा टेक्नोलोजीलाई एडप्टेसनको कुरा गर्ने हो भने चाहिँ मैले कहाँ देखिरहेको छु भने धेरै जसो चाहिँ तपाईँको टेलिकोले चाहिँ, भनौँ टेलिकोले चाहिँ टेक्नोलोजी भित्राएको, अर्को भनेको चाहिँ एनजिओ, आइएनजिओ यिनीहरूले चाहिँ अलिकति टेक्नोलोजीलाई, त्यसपछिको मेरो आफ्नो पर्सनल चाहिँ इभ्यालुएसनमा हेर्ने हो भने चाहिँ ब्याङ्कहरूले अलिकति टेक्नोलोजीलाई एडप्ट गरेको देखिन्छ, होइन? यो जुन हामीले भनिरहेको छौँ इन्डस्ट्रियलाइज गर्नको लागि चाहिँ के गर्दाखेरि चाहिँ के के चाहिँ यस्तो यस्तो चिज भयो भने चाहिँ हामीले चाहिँ इन्डस्ट्रियलाइजेसन गर्न सक्छौँ, यसलाई चाहिँ अझ चाहिँ गभर्मेन्टसँग चाहिँ पिपिपी मोडलमा काम गर्न सक्छौँ भनेर हजुरले चाहिँ के भन्छ, not only तपाईँको क्यानको थ्रुबाट होइन, हजुर त इन्डस्ट्रीमा पनि भनौँ यता उद्योग वाणिज्य सङ्घमा पनि हजुर आबद्ध भएको हुँदाखेरि कसरी हेर्दो रहेछ चाहिँ त हाम्रो प्राइभेट सेक्टरहरूले, हजुरलाई के लाग्छ, कसरी?
अब हुन त अब हामीले एज अ इन्डस्ट्री भन्यौँ, सबै कुरा भन्यौँ, होइन? अब मलाई चाहिँ के लाग्छ, साँच्ची नै अनेस्टली कुरा गर्दाखेरि कि अब यो आइसिटीलाई एज अ इन्डस्ट्री भनेर नाम दिएर मात्र त्यो साँच्चै नै हुन्छ र भने जस्तो पनि मलाई चाहिँ लाग्दैन। एउटा कुरा जस्तै हामी एफडिआई भन्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुरा गर्छौँ, होइन? त्यो कुरा राम्रो हो, एक हिसाबले राम्रो होला। तर मलाई के लाग्छ भने अब एज अ आइसिटी सेक्टरलाई इन्डस्ट्रीको लग्यो भनेदेखि के के कुराहरू सुविधा पाइन्छ होला गभर्मेन्टले दिने, त्यही भएर एज अ आइसिटीलाई इन्डस्ट्रीको ट्रिट गऱ्यो भने राम्रो हुन्छ भन्न खोजे त होला नि, होइन र? न त त्यो भन्नुपर्ने आवश्यक थिएन होला नि।
राइट।
तर मलाई के लाग्छ भने यिनै भएका इन्डस्ट्री, IT नभनौँ न, कति छन् साना साना इन्टरप्रेनरहरूले एउटा उद्योगहरू चाहिँ सुरु गरेका छन् एज अ इन्डस्ट्री भनौँ न, साबुन बनाउने होला, अथवा केही गर्ने होला, होइन? यिनीहरूको पीडा कति धेरै छ। उनीहरू आफै सस्टेन हुन नसकेर, काम गर्न नसकेर अलिअलि साना साना उद्योग पनि बन्द गर्नु पर्ने अवस्था छ। भनिसकेपछि रियल इन्डस्ट्रीलाई त गभर्मेन्टले केही केही फेसिलिटेट गरे होला, त्यो फेसिलिटी त काम लागेको छैन, धराशायी छ हाम्रो उद्योग धन्दाहरू, होइन? हामी के त भन्दा केही उत्पादन गरेर एक्सपोर्ट गर्ने भन्दा पनि के त सजिलो इम्पोर्ट गर्नै रुचाइरहेको अवस्था छ, होइन? त्यही होइन त गतिविधि, त्यही हो। अब अहिले भनेको के हो भने सूचना सञ्चार प्रविधि भनेको मेनमा सफ्टवेयरलाई फोकस गरेर सफ्टवेयरलाई एक्सपोर्ट गर्न सक्यो भने र त्यस्तो खालको एउटा इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ अगाडि बढ्न सक्यो भने एज अ इन्डस्ट्री गभर्मेन्टले हेरोस्, त्यसपछि सफ्टवेयर हामीले एक्सपोर्ट गरेर केही गर्न सकौँ भन्न खोजेको यो नि निटिग्रिटीमा। किनभने अहिले हामीले अब हार्डवेयर बनाएर अथवा अरू केही डिजाइन गरेर केही गर्न सक्ने भन्ने कुरा छैन। हामीले फोकस गर्न सक्ने भनेको कुरा के हो भने एउटा सर्भिस सेक्टर, आइटीकै सर्भिसको कुरा गरेँ, एउटा सफ्टवेयर डेभलपमेन्टका कुराहरू, हामीले चाहिँ सफ्टवेयर चाहिँ अब तर यस्तो कम्पिटेटिभ सफ्टवेयर बनाउनु पर्यो जुन हामीले एक्सपोर्ट गर्न सकौँ, होइन? त्यही हो नि त भिजन, होइन? अब यो भिजनका साथ हामी अगाडि बढ्नु पर्छ एउटा कुरा। त्यसपछि एज अ इन्डस्ट्री ट्रिट गर्दाखेरि पनि केही त्यसले हामीले गरेको कुराको सार केही होला, होइन? अब त्यसको लागि हामी सक्षम छौँ त भन्ने सन्दर्भमा ह्युमन रिसोर्सको कुरा आउँछ, होइन? हुन त अब हामी के भन्छौँ भने वर्षिनै 70,000 चाहिँ ग्रेजुएट हुन्छ, 20 भनौँ न अब करिब चाहिँ 20,000 चाहिँ IT कम्पनीजहरू छ भनेर चाहिँ हामीले अब भनेका छौँ, होइन? आधिकारिक डाटा त्यो हो कि होइन त्यो मसँग तथ्य छैन, यसो गुगल सुगलमा हेऱ्यो भने देखिन्छ, होइन? अब त्यो भए हुनाले मलाई के लाग्छ भने अझै धेरै होमवर्क गर्नु चाहिँ बाँकी छ जस्तो लाग्छ।
जस्तो हजुरले ठ्याक्कै भन्दै हुनुहुन्थ्यो कि नेपाललाई सफ्टवेयर एक्सपोर्ट नेसन बनाउने हो भने चाहिँ यसको रणनीति के हुनुपर्छ?
होइन, सकिन्छ, नसक्ने भन्ने प्रश्न छैन। एउटा कुरा कस्तो भन्दाखेरि हामीसँग ह्युमन रिसोर्स छ तर स्किल ह्युमन रिसोर्स छैन, भन्नु होइन? त्यो that is very very important. अहिले हामीले हेर्दाखेरि जस्तै अब मैले अघि नै भनेन, अब हाम्रो पालामा पढ्नको लागि समेत इन्डिया जानुपर्ने अवस्था थियो भने अहिले युनिभर्सिटी हेर्नुहोस्, कलेजहरू भन्नुहोस्, IT कलेजहरू भनौँ न, चोक चोकमा भेटिन्छ।
त्यो छ।
हो, छ, होइन? अब के भयो त भन्दा एकदम मार्क हेऱ्यो भने नि ए प्लस ए अचेलभरि हाम्रो पाला जस्तो पर्सेन्टेज होइन, त्यो छ, सबै छ ग्रेडिङ तर के छ भन्दाखेरि स्किलफुल छैन, उहाँहरूलाई हामीले काममा लगाउन सक्ने अवस्था छैन।
छ। मैले यसैमा तपाईँको एउटा के भनेको थिएँ भने इन्डस्ट्रियल ग्याप छ त्यहाँ।
एक्ज्याक्टली।
क्या एकाडेमी भर्सेस इन्डस्ट्री ग्याप छ।
त्यो त हामीले बहस गरेका गरेकै छौँ त। क्यान महासङ्घमा हुँदाखेरि पनि इन्डस्ट्री र एकाडेमीको यो एउटा जुन ग्याप छ यसलाई फुलफिल गरौँ भनिरहेछौँ। फिनिसिङ स्कुलको कन्सेप्ट लिएर आउँ, कमसेकम ग्रेजुएट सक्ने बेला 6 महिना चाहिँ फिनिसिङ स्कुल एउटा गरौँ न, होइन? जस्तै आइटीकै कुरा गऱ्यो भने सबै मान्छे सबैमा पोख्त भन्ने हुँदैन नि। कसैलाई सफ्टवेयरमा राम्रो नलेज होला, कसैलाई नेटवर्किङमा राम्रो नलेज होला, होइन? अब अहिले नयाँ आएका शब्दहरू साइबर सेक्युरिटीका कुरा होला, आर्टिफिसियल इन्टेलिजेन्सका कुरा होला, होइन भनौँ न।
अनि जस्तो अब एकदमै स्पेसिफिक यसमा तपाईँको त्यो ग्याप फुलफिल गर्नलाई के गर्नुपर्छ?
यो दुईटा ग्याप फिल गर्न हामीले टोटल कोर्समा रिभाइज गर्नुपर्छ। हामी पुरानै ढड्डामा पढाइ गरिरहेछौँ, युनिभर्सिटी आफ्नो तरिकाले हिँडिरहेछ, होइन? एकाडेमिया भन्छौँ नि हामी, उनीहरू आफ्नो तरिकाले अलिअलि केही नगरेको चाहिँ छैन, गर्न खोजे अवस्था छ, होइन? त्यो भए हुनाले कसरी कोर्स रिडिफाइन गर्ने हो, त्यसरी डिफाइन गरेर कमसेकम तपाईँ ग्रेजुएट भएर आउनुभयो, होइन? मेरो इन्डस्ट्री, म सफ्टवेयरमा, सफ्टवेयर मेरो कम्पनी छ भने मैले उहाँ निक्लिने बित्तिकै मैले उहाँलाई रेडिली काममा लगाउन सकौँ, होइन? खोज्या त्यही हो नि त। अब अहिले के छ भने त्यो ग्रेजुएटलाई मैले लिनुपर्छ, लिएपछि उसलाई मैले सिकाउनुपर्छ, 6 महिना, 1 वर्ष, 2 वर्षसम्म सिकाउनुपर्छ। 2 वर्ष ऊ सिकिसक्छ, अनि के गर्छ त? उसको टार्गेट बाहिर जाने छ, होइन? ऊ त मकहाँ बस्दैन नि त, बस्छ? बस्दैन।
सिकेपछि के गर्छ, उसको बाहिर जान्छ, होइन? अब बाहिर जानु पनि स्वाभाविक छ। हेर्नु है, म त्यसलाई अन्यथा लिन्न। किन लिन्न भने
फेरि हामीले आफैले भनिरहेको छ नेपाललाई चाहिँ सफ्टवेयर एक्सपोर्ट नेसन
सुन्नु न, हो, अब किन लिनु भने हामी कहाँ पे स्केलै धेरै कम छ। 25-30 हजार, 40 हजारले
हो
तपाईँले के गर्नुहुन्छ हेर्नुहोस् त, घर खर्च कसरी धान्न सक्नुहुन्छ?
सही हो,
त्यसकारण अब पर क्यापिटा इन्कमै हाम्रो कम छ, अब कसरी चाहिँ त्यो मान्छे यहाँ बस्छ, उसलाई बस पनि कसरी भन्ने, होइन? अहिले मैले भनिरहेको कुरा के हो भने नि, म सिटिभिटीमा नि छु, यो आइसिटी सेक्रेटरी सेल कमिटीको चेयरपर्सन पनि छु म, होइन? अब मैले भनिरहेको कुरा के हो भने यदि बाहिर जानुपर्ने छ, ल ठिक छ भने नि स्किलफुल बनाएर पठाउँ न। कमसेकम मेरो कम्पनीमा ऊ 3 वर्ष काम गरेर स्किल लिएर गयो भने त बाहिर जाँदा उसको पेमेन्ट त राम्रो हुन्छ नि, पे स्केल त उसलाई राम्रो हुन्छ नि।
जस्तो अब पे स्केल बढाउनलाई के गर्नुपर्छ त?
पे स्केल बढाउन त अब हेर्नुहोस्, अब यो कस्तो छ भन्दाखेरि अब यो बडा अप्ठ्यारो क्वेसन छ पे स्केल भने, होइन? सबभन्दा पहिला त के भन्दाखेरि जो कम्पनी छ, म कम्पनी चलाउँछु भने, होइन,
जस्तो ग्रिन IT त हजुरकै कम्पनी हो।
अब जस्तै के भन्दाखेरि मेरो पनि त राम्रो बिजनेस हुनु पऱ्यो नि त, अपर्च्युनिटी मसँग धेरै हुनु पऱ्यो, काम मैले धेरै पाउनु पऱ्यो। त्यो भयो भने कमाइ अनुसार नै स्टाफलाई चाहिँ गर्ने हो। जब कमाइ नै भएन भने त मैले पनि गर्न सक्दिनँ नि। भनेपछि त त्यो कम्पनी चाहिँ ग्रो गर्नको लागि गभर्मेन्टले के गर्यो त? मैले प्राइभेट लिमिटेड कम्पनी एउटा दर्ता गर्दैमा, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दैमा ए मैले कम्पनी दर्ता गरिदिएँ भनेर गभर्मेन्ट चुप लाएर बसेर भएन नि। अहिलेसम्म भएको त्यही छ नि त। मेरो कम्पनी प्राइभेट लिमिटेड कम्पनीलाई गभर्मेन्टले के के फेसिलिटेट गर्यो त? त्यो पनि इम्पोर्टेन्ट कुरा हो नि। आज एउटा खुसीको कुरा सेयर गर्ने भने के हो भने कमसे कम 5 लाख थियो भने 10 लाख बनायो है मेरो इन्कमको कमसेकम त्यो, नत्र त त्यसको पनि ट्याक्स 39%सम्म ट्याक्स लिन्थ्यो नि, अहिले 29% ट्याक्स तिर पुग्यो नि त्यो लेभल अनुसार। त्यो एउटा खुसीको कुरा बजेटले बोल्यो, होइन? बजेटले कुरा त्यही बोलेको छ नि, त्यो एउटा खुसीको कुरा छ भनौँ न। अब त्यसले के गर्छ त भन्दाखेरि त्यसले पनि त्यसमा इम्प्याक्ट गर्न सक्छ। मैले स्यालेरी इन्क्रिमेन्ट गर्न सक्छु क्या, किनभने इन्क्रिमेन्ट पनि गर्न सक्छु, उसले कम ट्याक्स तिरे पुग्यो नि गभर्मेन्टलाई, ऊ त ह्याप्पीली बस्ने भयो नि। हो, यस्तो यस्तो कुरा जस्तै प्राइभेट लिमिटेड कम्पनीलाई ट्याक्स इन्सेन्टिभ्सको कुराहरू दिन सक्यो IT कम्पनीहरूलाई, होइन? अब हेर्नु न, अब के भनेको छ, बाहिरबाट बाहिरको के अरे एक्सपोर्ट गर्यो के गर्यो भने 50% चाहिँ के गर्ने रे, रिबेट दिने, ट्याक्स हलिडे दिने भनेको छ। अब यी यत्रा कम्पनी छटपटेर बसेका छन्, कसरी चलाउने, बन्द गर्ने कि चलाउने भनेर भनेमा यो बजेटले कता छोयो त? मैले त छोएको कतै देखेको छैन। त्यो पनि त इम्पोर्टेन्ट कुरा हो नि।
एकदमै।
अब पहिला सुरुमा 20 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने के थियो, कम्प्युटरमा ट्याक्स लाग्दैन थियो, अब भ्याट त पछि आएको कुरा भयो, होइन? अब हेर्नुहोस्, हरेकमा चाहिँ ट्याक्स छ, सफ्टवेयरमा ट्याक्स छ, सबै डबल ट्याक्सेसन छ। भनेपछि यी धेरै यावत कुराहरू छ। मलाई लागेको कुरा के हो भने अब साँच्ची नै आज आइटीलाई इन्डस्ट्रीको रूपमा लाने, सबै कुरा लाने हो भनेदेखि पोलिसीमा व्यापक सुधार गर्नुपर्छ, होइन? प्रोक्युरमेन्ट प्रोसेसमा धेरै सुधार गर्नुपर्ने छ। आज रोड बनाउने, बाटो बनाउने, घर बनाउने प्रोक्युरमेन्ट प्रोसेस र IT procurement process एउटै हुन्छ त?
हुँदैन।
हुँदैन नि। अब विक्रमजीलाई म प्रति प्रश्न गर्छु कि एउटा सिस्कोको पनि स्विच छ, होइन? अर्को एबिसीको पनि स्विच छ। मैले नाम लिन धेरैको, सिस्को चाहिँ लिन किनभने एउटा रिनाउन्ड ब्रान्ड भएर मैले लिएको। त्यो एउटै हुन्छ त? हुँदैन नि। किन हुँदैन भन्दाखेरि they have invested research and डेभलपमेन्टमा यति त्यो प्रोडक्ट यति धेरै इन्भेस्ट गरेको छ उनीहरूले, त्यो कुरा गरेर साध्य छैन। अनि रिसर्च एन्ड डेभलपमेन्ट नगरेको प्रोडक्टसँग त्यो तुलना हुन्छ?
हुँदैन।
आज सिस्कोको कुनै कुरा गर्न 20,000 लाग्छ भने अर्को त 1,000मा पाउनुहुन्छ। अब त्यो एउटै प्रोक्युरमेन्टले तपाईँको चाहिँ अब हुन्छ त? होइन? अब हामीले साइबर सेक्युरिटीको कुरा गरेको छ, दुनियाँ कुरा गरेको छ, तपाईँले ढोका कस्तो बलियो राख्नु भएको छ, फायरवाल कस्तो राख्नु भएको छ, अब फायरवाल कसको राख्नु भएको छ त? अब विक्रमजी, अब यसमा हजुरले नै भन्दा हुन्छ मलाई, होइन? अब यी कुराहरू जुन छ नि, वास्तवमा यो एकदम व्यवहारिक कुरा हो, यो बारे सोच्न जरुरी छ क्या, होइन?
भन्नाले अब यसमा पोलिसी लेभलबाटै नै के भन्छ डेभलप हुँदै आउनु पर्यो, होइन?
अफकोर्स।
प्रोक्युरमेन्टको प्रोसिड्युरहरू पनि फेरेको फेर्ने इन्भाइरोमेन्टमा जानु पर्यो। तर अब के भन्छ, खै जुन गोरु आए पनि कानै चिरे भने
अब हुन्छ, होइन? आशावादी हुनुपर्छ। म एउटा कुरा के हो भने नि विक्रमजी, सिम्पल कुरा के छ भने आशावादी भयो भने मात्र देश अगाडि बढ्ने हो क्या, होइन? आशावादी हुँदा हुँदै हामी यहाँसम्म आएछौँ नि, होइन?
अहिलेसम्म
अहिले सुन्नु न, भ्रष्टाचारको कुरा गरेको छ, होइन?
एकदम गरेको छ।
भ्रष्टाचारको कुरा गरेको छ नि, भ्रष्टाचार न्यून गर्ने भनेर भनेको छ। भ्रष्टाचार न्यून गर्नको लागि के हो त उपाय?
अहिले बडा राम्रो मैले यहाँ शब्द के अरे यहाँ मैले नोट गरेको थिएँ, एकदम राम्रो कुरा गरेको छ क्या। के भनेको छ? Paperless, faceless, contactless. त्यो बजेटमा यो चट्ट एउटा शब्द छ क्या, क्याचिङ शब्द। यो हामीले 20 वर्ष अगाडि गरेको कुरा हो। जब मान्छे टु मान्छे कन्ट्याक्ट हुन्छ नि, त्यहाँबाट भ्रष्टाचार सुरु हुन्छ कि।
ओके।
होइन? तपाईँलाई नागरिकता लिन पर्यो, नागरिकता लिन यो यो कुरा म्यान्डेटरी छ, ओके फाइन। तपाईँले अनलाइन त्यो म्यान्डेटरी हालिदिनुहुन्छ, सक्यो, तपाईँले नागरिकता पाउनुहुन्छ त, सिम्पल भयो नि त, भयो। अब पिपल टु पिपल कन्ट्याक्ट भयो, तपाईँले एउटा डकुमेन्ट छुटाउनु पर्यो, उहाँ घरदेखि आएको, यसलाई 500 1000 दियो भने त काम बन्छ, बन्छ नि त, बने पनि छ है, छ।
काम बन्छ। छ।
तपाईँ एउटा हुनुभयो, त्यहाँ त हजारौँ गर्दाखेरि कति भ्रष्टाचार भयो त त्यहाँ भन्नुहोस् त, भयो कि भएन भन्नु। त्यसकारण टेक्नोलोजीले के गर्छ? भ्रष्टाचारलाई दूर गर्छ, एज सिम्पल एज this. त्यसकारण हामीले भनेको के हो भने अब हामी घरमै बसी बसी सरकारको सबै सुविधा उपभोग गर्न पाउँ,
पाउनु पर्यो। राइट।
त्यसले के गर्छ? म भ्रष्टाचार 100% गर्छ त भन्दिनँ, तर के भन्दा 90%मा आउँछ है।
हो
हो, यो कुरा गर्नु पर्यो भनेर हामीले बारम्बार बारम्बार भन्दा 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 आज कमसेकम गभर्मेन्टकै दस्तावेजमा पेपरलेस, फेसलेस, कन्ट्याक्टलेस राजस्व प्रशासनको विकास गर्नेछ भनेको छ। गर्नेछ। अब पेपरमा भनेको कुरा त गर्छ भन्ने हामी सबैले मनन गर्नु पर्यो, मोस्ट प्रोभाब्ली। त्यो भयो भने एउटा भ्रष्टाचारको एउटा आइटीको प्रयोग गरेर त्यो कुरा हुन्छ भन्नेमा एउटा विश्वास गर्न सकिन्छ। एउटा अब तपाईँको अर्को एउटा के छ भने ऱ्यापिड एकदम राम्रो आइटीको डेभलपमेन्ट कहाँ भयो भन्दा फिनटेकमा भएको छ।
त्यो देखियो। हो।
फिनटेक तपाईँले अघि पनि यसो उच्चारण गर्न लाग्यो, तपाईँ ब्याङ्किङ सेक्टर भएर फेरि मेरैबाट किन गर्नु भनेर नगर्नु खोजेर म त्यो भन्छु। एक्ज्याक्टली अहिले ढड्डाहरू चाहिएको छैन, केही चाहिएको छैन, तपाईँको सबै कुरा छ, होइन? र मलाई के लाग्छ भने अझै पनि अब प्राइभेट सेक्टरमा चाहिँ के छ भने प्रोक्युरमेन्ट गाइडलाइन पोलिसी गभर्मेन्टको भन्दा अलिकति बेटर भएको कारणले तपाईँहरूले बेटर इन्फ्रास्ट्रक्चर राख्नु भएको छ, होइन? त्यहाँ पनि केही तलमाथि त हुन सक्ला, तर पनि बेटर केही छ। त्यो भए हुनाले तपाईँहरू चाहिँ के भने राष्ट्र ब्याङ्कको गाइडलाइनबाट अलिकति चले हिसाबले, होइन, त्यो हिसाबले चाहिँ अलिकति राम्रो सिस्टममा हुनुहुन्छ, होइन? अब अर्को कुरा के छ भने केवाइसीका कुरा छन्, होइन? प्रत्येक ब्याङ्कलाई केवाइसी दिए हो, प्रत्येक इयर केवाइसी रिभ्यू गर, यो जुन कुरा छ नि, यो कुरा मलाई लाग्छ अब राष्ट्र ब्याङ्कले एउटा सफ्टवेयर ल्याएर समाधान गर्न लागेको छ भन्ने कुरा आएको छ।
भइसकेको छ, तर इम्प्लिमेन्टेसन
त्यही हो। अब हाम्रो त त्यो सबै भइसकेको हुन्छ, इम्प्लिमेन्ट गर्न बाँकी हुन्छ, कहिले हुन्छ त्यो थाहा हुँदैन, होइन? त्यस कारण यो पिक पोइन्ट भने क्या, तपाईँ पनि त्यही क्षेत्रमा भएको हिसाबले अब यो भयो भने किन गरिरहनु पर्यो, होइन? त्यस कारण मलाई के लाग्छ भने धेरै कुराहरू राम्रो भएको अवस्था छ, होइन? जस्तै अब गभर्मेन्टको नागरिक एप छ, नागरिक एपमा धेरै कुराहरू हामी हेर्न सक्छौँ, होइन? तर एउटा कुरा के भने अब कमसेकम ड्राइभिङ लाइसेन्स नबोकेर हिँड्ने भयो, यहाँ देखाए पुग्ने भयो, त्यो एउटा राम्रो प्रयोग हो, त्यो राम्रो प्रयोग हो नि। भने जस्तै आजको मितिमा हामी जहाँ जाउँ जे गरौँ, होइन, त्यो एपबाट देखाएर गर्न मिल्ने खालको वातावरण सबैतिर सिर्जना गर्यो भने मलाई लाग्छ त्यो नै बेस्ट के हो त आइटीको प्रयोग हो र गभर्मेन्टले चाहिँ राम्रो गरेको छ भन्ने चाहिँ आभास जान्छ। तर एउटा बिटर एक्सपिरियन्स म हजुरलाई सेयर गर्न चाहन्छु। अस्ति म ब्लु बुक रिन्यू गर्न गएँ, मेरो इभी गाडी छ, इभीलाई त गाडी लिएर जानु परेन नि अहिले, तैपनि गइयो, पार्किङ प्रब्लम छ, त्यो आफ्नो ठाउँमा छ, होइन? त्यहाँ अब पैसा तिर्न गइयो, क्यासै चाहिने भन्ने कुरा भयो। अब म त क्यास त चाहिँदैन होला भनेर गएँ, होइन? अब त्यही ब्याङ्क त्यहाँ बस्या छ, त्यही ब्याङ्कको एटिएमबाट क्यास निकाल अनि त्यहाँ क्यास देऊ,
सी
भएन नि त त्यो। यो गभर्मेन्टले सुन्नु पऱ्यो नि, पऱ्यो कि परेन त? पऱ्यो नि। आखिरमा त्यहाँ पनि एउटा क्युआर सिस्टम त अहिले हरेकमा छ त, गभर्मेन्टले पनि ल्याएको छ, होइन?
राइट,
भनेपछि त्यहाँ त्यस्तो काम भइरहेछ। अब हामी डिजिटल्ली कुरा गरिरहेछौँ, यहाँ यत्रो यत्रो ठुला गरिरहेछौँ, एआईको चाहिँ तपाईँको चाहिँ सेन्टर खोल्ने शिवचटारमा भन्ने कुरा गरिरहेको छौँ, यहाँले बजेटमा सुन्नुभयो होला, होइन? होइन, अब what is AI भनेर चाहिँ एक्सप्लेन गर्नुपर्ने अवस्था छ हाम्रो अहिले, छ नि त। तर त्यसरी चाहिँ अब कुरा आइरहेछ। म मात्र बोले जस्तो लाग्यो विक्रम।
होइन, यसो दाइ, यस्तो मैले एकदमै तपाईँले के भन्छ त्यो दुई तिनवटा चिज चाहिँ एकदम सान्दर्भिक कुरा राखिदिनु भयो, जसमा मलाई चाहिँ के लागिरहेको थियो भने अब हुन चाहिँ के भन्छ हामी यो इन्डस्ट्रीमा लागेको भनौँ, मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भने म चाहिँ
तपाईँको 25 वर्ष भयो, मेरो 30 वर्ष भयो, त्यही हो, हामी समकक्षी हो, त्यही हो, ठ्याक्कै मिलेको छ।
अब यहाँ हामीले IT service export र IT यो प्रडक्ट डेभलपमेन्ट मध्ये नेपालमा चाहिँ कुन चाहिँ सेक्टरमा, जस्तो not only त्यो मात्रै होइन कि जस्तो कुन सेक्टरमा अलिक बढी फोकस गर्यो भने चाहिँ, किनभने हजुरले बजेट हेर्नु भएको छ भने धेरै जसो चाहिँ एक्सपेक्टेसन हामीले यहाँबाट चाहिँ प्रडक्ट सेल गर्ने अथवा चाहिँ एक्सपोर्ट गर्ने, सर्भिस एक्सपोर्ट गर्ने भन्ने खालकोबाट चाहिँ रेभेन्यू जेनेरेट गर्ने भन्ने मनसाय देखिन्छ। कुन सेक्टरमा अलिकति फोकस गर्यो भने चाहिँ गभर्मेन्टले सोचेको जस्तो चाहिँ के भन्छ रेभेन्यू जेनेरेट गर्न सक्छ?
होइन, यस्तो छ कि अहिलेसम्म सोच्या त ठिक छ, तर इन्फ्रास्ट्रक्चरै रेडी भएको छैन कि। सफ्टवेयर डेभलपमेन्ट गर्ने भनेर भन्यो, सफ्टवेयर डेभलपमेन्ट गर्नको लागि स्किल ह्युमन रिसोर्स बनाउनको लागि हामीले के के इन्भेस्ट गऱ्यौँ त? That is very very important के। बुझ्नु भएन? म त्यसरी हेर्छु के, एकदम राम्रो कुरा हो। सफ्टवेयर डेभलपमेन्ट गरेर त्यसलाई एक्सपोर्ट गर्न सक्यो भने त्यो राम्रो हो, होइन? त्यो गर्ने क्यापेसिटी हामीसँग छ त? त्यो अनुसारको सफ्टवेयर हामी बनाउन सक्छौँ त? होइन?
नबनाएको त होइन नि। जस्तो अब मर्केन्टाइलले कोर ब्याङ्किङ सिस्टमै बनाएर त्यत्रो अहिले पनि चलाइरहेछ।
होइन।
नबनाएको त होइन नि।
होइन, यस्तो छ नि त।
कहाँनिर प्रब्लम थियो भने कि?
होइन, अब सिबिएसको कुरा गर्दै हुनुहुन्छ भने सिबिएस, अब हामीले मेक इन नेपालको कुरा पनि गरिरहेछौँ।
हो।
ठिक छ, मेक इन नेपालको कुरा गरिरहेछौँ नि, होइन? अब आज मलाई लागेको कुरा के हो भने मर्कन्टाइलले जुन पुमरी सफ्टवेयर बनाएर गरेको कुरा छ, अहिले हेर्नुभयो भने most of the A class commercial ब्याङ्कहरूले बिस्तारो पुमरी छोड्दै गयो। यो कुरा मान्नुहुन्छ? अहिले डेभलपमेन्ट ब्याङ्कमा अलिकति छ, अनि त्यसपछि यो के भन्छ फाइनेन्स कम्पनीहरूमा चलेको छ, होइन? अब यो राम्रो कुरा उठाउनुभयो। अब यसको प्रब्लम के हो त? Why commercial ब्याङ्कले हाम्रो मेक इन नेपाल पुमरी सफ्टवेयरलाई छोडेर अहिले भनौँ न अरू अरू देशबाट बनेको सफ्टवेयर जुन धेरै महँगो पनि छ, एएमसी वर्षमा कति तिर्नुपर्छ यहाँलाई थाहा छ, भुक्तभोगी हुनुहुन्छ, त्यत्रो तिर्छ। मलाई लाग्छ त्यति धेरै तिर्न हाम्रो मेड इन नेपालवाला सफ्टवेयर नपर्ला, मलाई थाहा छैन है फाइनेन्सियली के छ, नपर्ला। भनेपछि हामी किन त अर्को सफ्टवेयरतिर, विदेशी सफ्टवेयरतिर गएका छौँ त भन्दाखेरि केही फ्लजहरू होला नि, flaws in the sense cyber सेक्युरिटीका कुरा केही होला, एउटा कुरा। अर्को कुरा समयअनुसार त्यो सफ्टवेयर अपडेट हुन नसकेको कुरा होला, होइन? त्यो त अब हजुरले आफैले काम गरे भुक्तभोगी हुनुहुन्छ, होइन? त्यो अब यो गर्नै नसके होला कि भनौँ न, कि प्लेटफर्म नमिल्या होला कि गर्ने, जुन जुन प्लेटफर्ममा हामी सफ्टवेयर बनाउँछौँ त्यो प्लेटफर्म नमिल्या होला कि, र अब भनौँ न अहिले त डिफ्रेन्ट एप्लिकेसनहरू आएको छ नि, त्योसँग कम्प्याटिबल त्यो सफ्टवेयर मेन सिबिएस त त्यो सबैसँग कम्प्याटिबल हुनु पऱ्यो नि, त्यो नभए बास एक्ज्याक्टली त्यो नभएर होला कि। भनिसकेपछि हामी एज अ इन्जिनियरहरू भनौँ न, सफ्टवेयरसँग लाग्या अथवा अलि बुझ्ने मान्छेले यसरी गर्दाखेरि किन यस्तो भएको छ त भन्दाखेरि हामी आफै औँल्याउनौँ त्यसमा, किन त बनाए त रहेछ नि, होइन? अहिले भन्ने हो भने अरू अरू पनि कम्पनीहरू छन् जसले चाहिँ के गरिरहेछ, सिबिएसमा काम गरिरहेछन् आफ्नो भनौँ न, होइन? अब उनीहरू कतिसम्म बनाएछन्, के गरेका छन्, होइन? साँच्ची नै अब त्यो युज गरेर चाहिँ हाम्रो भनौँ न जसरी अहिले कम्फर्टेबल हिसाबले इन्डियामा बनेकै भनौँ न, के अरे हाम्रो अरू के के सफ्टवेयरहरू जुन छ नि, होइन, त्यो फिनाकलहरू, अब तिनीहरूको कम्पिटिसनमा अथवा आउन हामी सक्छौँ कि सक्दैनौँ, के छौँ, होइन? भनेपछि अब यहीँबाट हामीले एक्जाम्पल सेट गर्दा हुन्छ जस्तो मलाई लाग्छ। होइन, हामी अब कुरा चाहिँ ठुल्ठुलो गर्छौँ, मेक इन नेपालको कुरा गर्छौँ, तर रियल स्टोरीमा त्यहीँ काम गर्ने मान्छेले, त्यही सफ्टवेयरमा डे टु डे काम गर्ने मान्छेले त्यो फिल गरे हुन्छ क्या। मेरो विक्रमजीलाई रिक्वेस्ट के हो भने त्यो मान्छेलाई ल्याएर एकचोटि मेरो कुर्सीमा बसाउनु पऱ्यो क्या हजुरले, बुझ्नु भएन? त्यो के गर्नु? अनि तपाईँले पुमरी चलाइरहनु भएको थियो, अहिले फिनाकलमा सिफ्ट हुनुभयो अथवा एबिसीमा सिफ्ट हुनुभयो, what are the reason behind it भनेपछि त प्रब्लम त्यहीँ आयो नि त, बुझ्नु भएन? अब त्यो प्रब्लमलाई त्यो कम्पनीले एड्रेस गर्न सक्छ कि सक्दैन, उसले कोर ब्याङ्किङ कुनमा बनाएको थियो त्यसलाई चाहिँ सिफ्ट गर्न सक्छ सक्दैन। अब मैले एनालाइसिस गर्दाखेरि दुई तिनवटा पाटो छ। एउटा पाटो के छ त भन्दाखेरि अब धेरै वर्ष अगाडि बनाएको कुन उसमा अहिले प्लेटफर्म चेन्ज भइसक्यो, त्यो गर्न एउटा गाह्रो कुरा होला, होइन? अर्को कुरा के छ, मेन ह्युमन रिसोर्सको कुरा छ।
ह्युमन रिसोर्स
मान्छे नै पाइँदैन।
पाइँदैन।
अब अर्को कुरा के भएको छ भने फेरि अर्को पनि समस्या छ क्या। कस्तो समस्या भयो भने नेपालमा एकदम जिस्ट कुरा के हो भने अब तपाईँले मर्कन्टाइलबाट नामै लिँदा नि केही भएन, पुमरी सफ्टवेयर कोहीले चलाइरहनु भएको छ, होइन? त्यो ब्याङ्कमा त्यो मान्छे जो सफ्टवेयरवाला छ उसले सपोर्ट दिन आउँछ। अब के गरिदिन्छ त्यो ब्याङ्कले, त्यो सपोर्टवालालाई तानिदिन्छ, त्यही राखिदिन्छ। अब हेर्नुहोस् है, होइन, राखिदिन्छ नि, यो ध्रुव सत्य कुरा हो नि, होइन, राखिदिन्छ। अब गर्नुहुन्छ के, फेरि अर्को मान्छेलाई उसले ट्रेन गर्छ, अर्को ब्याङ्कले गरिदिन्छ, कहिलेसम्म त्यो गर्ने? अब हाम्रो यो गाइडलाइन के हो, कसैलाई नजा भन्न मिल्छ र मिल्दैन नि, होइन? भनिसकेपछि अब यी यावत कुराहरू छ, यहाँले त्यो उठा भएर यो सफ्टवेयर एक्सपोर्टको कुरा के, अब हाम्रो इन्टरनलै यस्तो प्रब्लम छ सबै कुराहरू, बुझ्नु भएन? हामी आफै चाहिँ के भने मेकिङ नेपालको सफ्टवेयर तयार युज गर्न तयार छैन भने तपाईँ एक्सपोर्टको परिकल्पना गरिरहनु भएको छ भने, होइन, त्यहाँ त सिस्टम एनालाइसिस एन्ड डिजाइनका कुरा होला, होइन, त्यो सफ्टवेयर कसरी बनायो भन्ने कुरा, फ्लोचार्टको कुरा होला, एल्गोरिदमका कुराहरू होला, त्यसले स्ट्यान्डर्ड मतलब गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने कुरा होला। अब त्यो गर्न सकिँदैन भन्ने छैन, पढाइ हुने सबै त्यही हो, गर्न सकिन्छ, होइन? त्यो सबै मेन्टेन गरेर गर्नको लागि अझै पनि के त भन्दा अब बल्ल कुरा सुरु भयो, हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यसको लागि चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ।
त्यसमा भयो। अब मैले हजुरलाई अलिकति यो जस्तो कुरा गर्दै जाँदाखेरि सफ्टवेयरको अलिक बढी भयो जस्तो लाग्यो, मैले इन्फ्रास्ट्रक्चरतिर तपाईँलाई अलिकति डाइभर्ट गरेँ। इन्फ्रास्ट्रक्चर इन अ सेन्स, जस्तो अब हामीले के भन्छौँ भने डाटा सेन्टर, क्लाउड, होइन, अब डिजिटल इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउँदै जाँदाखेरि चाहिँ किनभने हाम्रो पहिलाको डिजिटल नेपाल फ्रेमवर्कमा पनि 8 सेक्टर्स 80 इनिसिएटिभ्स भन्ने कुरामा चाहिँ वान अफ the भनौँ सेक्टर्स चाहिँ तपाईँको फाउन्डेसन थियो, होइन? फाउन्डेसनमा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको कुराहरू हामीले त्यसमा राखेका थियौँ। अब मेन इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै अहिले मैले पछिल्लो चरण चाहिँ डाटा सेन्टर र क्लाउड इन्फ्रास्ट्रक्चरमा त्यसमा पनि तपाईँको भनौँ हाइपर पावर अनि यो डाटा सेन्टर चाहिँ नेपालको लागि चाहिँ एकदम रिलेभेन्ट हुन्छ। नेपालको कन्टेक्स्ट चाहिँ भनौँ यो अब डाटा सेन्टर त चाहियो, डाटा सेन्टरमा पनि जिपियु खालको डाटा सेन्टरहरू चाहिँ डेभलप हुनुपर्छ भनेर आइरहेको छ, होइन? इन्फ्रास्ट्रक्चरको रूपमा चाहिँ हामीले हजुरको ओभरअल हेर्दाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ infrastructure in terms of data center? भनौँ अब जस्तो पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ भौतिक पूर्वाधारको कुरा हिसाबले चाहिँ अब रोडको एक्सपान्सनको कुराहरू हामीले गरेर आउँछौँ भने यता चाहिँ तपाईँको आइसिटी इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हामीले in terms of data center, in terms of cloud infrastructure, in terms of अब त्यो क्लाउड इन्फ्रास्ट्रक्चर बनाउनको लागि पनि ठाउँ ठाउँमा हाम्रो चाहिँ इन्टरनेटको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप, ओभरअल चाहिँ नेपालको कन्टेक्स्टको चाहिँ इन्फ्रास्ट्रक्चरलाई तपाईँले चाहिँ व्याख्या गर्नु पऱ्यो भने हामी कुन अवस्थामा छौँ?
अब यस्तो छ कि बडा इम्पोर्टेन्ट क्वेसन उठाउनु भयो। अब कस्तो छ भने नेपालमा डाटा सेन्टर कति छ? हातमा काउन्ट गर्ने खालको छ। गभर्मेन्टको एउटा डाटा सेन्टर छ, जिआइडिसी भन्ने थियो, होइन, अहिले छ। त्यसको रूप के छ भन्ने कुरा हामी उ गर्न सक्छौँ। कोरियन सरकारले बनाइदिया कोइकाले, ठिक छ, होइन? त्यो डाटा सेन्टर त्यहाँ चाहिँ के छ भन्दाखेरि अब डाटा सेन्टर भनेको के भन्दाखेरि it's like a colocation, प्रत्येक मन्त्रालयको एउटा एउटा ऱ्याक दिएको छ, त्यसमा हालिदिएको, होइन? अब अहिले परिकल्पना गरिएको भनेको गभर्मेन्टको डेटा सेन्टर जुन के भन्छ जिपियु, बस।
जिपियु,
अब त्यो भनेको आफैमा यति कस्टली छ कि कुरा गरेर साध्यै छैन, होइन? त्यसको चल्ने मेकानिजमै फरक छ, भोल्टेजदेखि सबै भनौँ न, होइन? अहिले हामीले 5 देखि 10 किलोवाटको गरेको छ भने त्यो एराउन्ड 50 किलोवाट अथवा 100 किलोवाटसम्म मसम्म जान्छ, होइन?
हाम्रो हाइड्रोमा एकदम राम्रो
भनौँ अब त्यो अब यस्तो छ, त्यो अब हामी हाइड्रोको कुरा गर्छौँ, त्यो कतिसम्म त्यसलाई चाहिँ पावर हामीले कन्सट्यान्टली दिन सक्छौँ भन्ने पनि त ग्रिडका लाइनका कुराहरू होलान्, हरेक कुरा होलान्। अब मेरो एउटा मात्र कुरा के हो, रिजर्भेसन अब्जर्भेसन के हो भने बनेपाको IT park जस्तै त्यो फेरि नभन्नुहोस् न, होइन र? किनभने त्यो जुन IT park भने पनि त एक हिसाबले भन्यो भने त डाटा सेन्टरकै कन्सेप्ट त हो। त्यहाँ चाहिँ भनौँ न सर्भरहरू हुन्थ्यो, दुनियाँ हुन्थ्यो, वर्क स्टेसन हुन्थ्यो, त्यहाँ काम हुन्थ्यो भन्न खोजेको हो नि त।
होइन, त्यहाँ त्यो किन भएन, किन के कहाँ कमी कमजोरी भयो?
तर होइन, अब त्यतातिर नजाउँ, त्यो गइसक्यो। अब त्यहाँ त के अरे प्रिन्टिङ प्रेस हालिसक्यो, अब छोडिदिउँ, होइन? त्यो एउटा कन्सेप्ट थियो भनौँ न। नेपालमा हैदराबादमा त्यो टाइमको कन्सेप्ट नेपालमा चाहिँ IT park भनेर जुन कुरा गरे, त्यो ल्या हो नि त। तर के भयो भने त्यो केही पनि म्याचिङ भएन क्या। बुझ्नु भएन? त्यो इन्फ्रास्ट्रक्चर, अब इन्टरनेट लिनलाई नै त्यो यार ब्यान्डविड्थ नभएर त्यो अब कुरै कुरा गरेर साध्य छैन। अब त्यतातिर अब अहिलेको जुन बजेट, जुन एउटा एआईको चाहिँ डेटा सेन्टर राख्ने भनौँ न, होइन, त्यो कुरा ल्याएको छ। त्यो चाहिँ बनेपाको IT park नहोस् भन्ने एउटा कुरा। अर्को कुरा के छ त भन्दा त्यसलाई बजेट कति एलोकेसन त कहिले बजेटमा त मैले कतै देखिनँ त। त्यहाँ स्थापना हुनेछ, त्यसको लागि कति बजेट छ त्यो त मैले देखाएको छैन।
प्लानिङ।
ओभरअल बजेट त कति अर्ब भनेर भनेको छ। अब त्यो के के को लागि हो खोइ, त्यो मैले थाहा नपाएको हो कि के हो, होइन, त्यो एउटा कुरा। र त्यो आफैमा धेरै महँगो कुरा छ। अब ठिक छ, एउटा कुरा के हुनसक्छ भन्दा हामीसँग पावर हाइड्रोको राम्रो भए हुनाले त्यो ग्रिड एउटा कुरा हुन सक्ला। ल, ह्युमन रिसोर्स पनि त्यसलाई चाहिने हामीले बाहिरबाट ल्याउनु नपर्ला, हामी आफै के गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ त्यहाँ काम गर्नको लागि भन्न सकिएला, त्यो पनि सकिएला, होइन। तर इक्विपमेन्ट त किन्न पऱ्यो नि, त्यत्रो महँगो। त्यो फेरि डाटा सेन्टरमा के हुन्छ भने वान टाइम इन्भेस्टमेन्ट पर्दैन, फेज वाइज आज एउटा ऱ्याकमा एउटा गरौँ, यो गरौँ, यो गरौँ भन्ने हुन्छ भने त्यो त्यस्तो टेक्नोलोजी होइन। त्यो भनेको एकैचोटि इन्भेस्ट गर्नुपर्ने हो क्या, बुझ्नु भएन? अब त्यसलाई नराम्रो भन्न खोजेको होइन, तर त्यो कुन भिजनरीबाट आएको हो र त्यो बजेटको अभाव के हुन्छ भन्ने कुरा एउटा कुरा। र अर्को कुरा यहाँले जुन उठाउनुभयो नि, digital नेपाल framework, digital नेपाल framework हजुरले हेर्नुभयो भने त्यो दस्तावेज त धेरै राम्रो छ नि, इन्टरनेसनल कन्सल्टेन्टले बनाइदियो हो नि, केही कमी छैन नि।
छ। सोले।
तर त्यसको इम्प्लिमेन्टेसन बढीको को हो? सञ्चार मन्त्रालय थियो नि। अब त कता जान्छ थाहा छैन। सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयको नि त्यो कसले हेर्ने भन्दा एउटा सचिवले, के अरे सहसचिवले हेर्ने, त्यो शाखाको सहसचिव। अब त्यसरी डिजिटल नेपाल फ्रेमवर्क हुन्छ? कहिले पनि सञ्चालन हुँदैन। मेरो रिजर्भेसनै त्यो हो।
हुनु पनि के
हुनपर्ने के हो भने आखिरमा IT भनेको क्रस कटिङ एजेन्डा हो। त्यो भनेको के हो भने आज कसलाई चाहिँदैन IT? एजुकेसनमा चाहिँदैन कि, हेल्थमा चाहिँदैन कि, एग्रिकल्चरमा चाहिँदैन कि, केमा चाहिँदैन? सबैतिर चाहिन्छ नि।
चाहिन्छ।
चाहिन्छ भनेपछि त त्यो डिजिटल नेपाल फ्रेमवर्क हेर्ने बडी यस्तो हुन पर्यो कि त्यो बडीले प्रत्येक मन्त्रालयलाई अराउन सक्ने अवस्थाको हुनु पर्यो कि। त्यो भनेको के हो? सुप्रिमी के हो? प्रधानमन्त्री।
प्रधानमन्त्री।
हो, प्रधानमन्त्री अन्तर्गत त्यो रहन पर्यो र डाइरेक्टली चाहिँ के छ, इन्टरभेन्सन गरेर चाहिँ त्यो अनुसारको डेभलपमेन्ट, त्यसपछि मात्र के हुन्छ, डिजिटल नेपाल फ्रेमवर्क सञ्चालन हुन्छ क्या। मैले डे वानदेखि भनिरहेको कुरा त्यो अहिले पनि भन्छु। र जबसम्म त्यो हुँदैन नि, त्यो डिजिटल नेपाल फ्रेमवर्क त्यो कागजमा सीमित हुन्छ, कमिटी बन्छ, होइन, फेरि अर्को कमिटी बन्छ, त्यो बनिरहन्छ, के हुन्छ? केही हुँदैन। र अर्को कुरा कस्तो छ भने यो आइटीको कुरामा आज जबसम्म हामी आइटीका प्रोडक्ट बनाऊँ अथवा सर्भिसेस दिउँ, जेसुकै गरौँ, त्यो ग्रामीण भेगसम्म इन्डिभिजुअल रूपमा व्यक्तिमा पुग्न सक्दैनौँ नि, त्यसको चाहिँ के हुन्छ भन्दा कुनै मान्यतै हुँदैन क्या, होइन, बुझ्नुभयो नि? त्यो भए हुनाले हामीले एउटा इन्फ्रास्ट्रक्चर बनाउने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई कसरी चाहिँ ग्रामीण भेगसम्म लैजाने, हाम्रो तह तहमा लाने कनेक्टिभिटीका कुराहरू। अब तपाईँ इन्टरनेट सोसाइटीमा यत्रो लाग्यो, तपाईँलाई थाहा छ त्यो कसरी त्यो ठाउँसम्म पुग्छ, प्रविधिहरू, होइन, कतै चाहिँ तपाईँले चाहिँ छाता राखाएर गर्नु पर्ला, कतै चाहिँ तपाईँले अप्टिकल फाइबर गरेर गर्नु पर्ला, त्यो खालको इन्फ्रास्ट्रक्चर त्यहाँसम्म पुर्याउनु पर्यो। अब अहिले के छ त भन्दा अहिले झन् ज्वलन्त अप्ठ्यारो कुरा के छ? साइबर सेक्युरिटी। अब साइबर सेक्युरिटी हेर्नुहोस्, बजेटमा कतै बोलेकै छैन।
छैन, छैन।
ल हेर्नु त।
कतै पनि बोले।
अहिले हेर्नुहोस् अब कति छ अहिले तपाईँको, अहिले भर्खरै के छ, मेरो वाट्सएप ह्याक भयो, ल यति पैसा चाहिँ मलाई हाल्दैन, मलाई एकदम मर्का पऱ्यो भनेर भनेको छ, कतिले त हालिदिए पनि छ बिचरा। अब विक्रमजी तपाईँलाई प्रब्लम पऱ्यो, मलाई 20,000 रुपियाँ चाहिँ ल न विनोदजी मलाई तुरन्त पठाइदिनु पऱ्यो भने म पठाइदिनु पर्यो नि। पऱ्यो। भनेपछि त्यहाँदेखि तपाईँको चाहिँ के छ भने यस्तो यस्तो कुराहरू छन्, होइन, यसलाई अवेर गर्ने कुराहरू छ। भनेपछि अब धेरै कुरा छ, धेरै कुरा छ।
होइन, दाइले ठ्याक्कै त्यो प्रसङ्ग निकाल्नु भयो। मैले डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन कसरी गर्ने भन्ने क्वेसनै थियो, त्यसमा तपाईँले के भन्छ आफैले नै त्यो भन्नुभयो। तर गर्नु त गर्ने होइन, जस्तो भनौँ ठ्याक्कै प्रसङ्गै बसमा तपाईँले चाहिँ जुन भनिदिनु भयो, तर यो जस्तो 10 वर्षसम्मको जुन अवधिमा हामीले नेपाललाई चाहिँ एउटा लक्षित हिसाबले हेरेर जाने हो भने 10 वर्ष नभनौँ, अब यो नयाँ सरकारको कार्यकालको हिसाबले नै के भन्छ लिएर जाने हो भने चाहिँ स्ट्राटेजिकल्ली चाहिँ के भन्छ एउटा च्यालेन्ज चाहिँ त्यहाँ जस्तो देखिन्छ।
5 वर्षै भनौँ न।
तपाईँले अहिले भन्नुभएको एउटा चाहिँ रिसोर्सेस होइन, अब रिसोर्सेस इन the sense तपाईँको एउटा ह्युमन रिसोर्सेस, अर्को चाहिँ अब कति चाहिँ इन्फ्रास्ट्रक्चर रिसोर्सेसको कुरा हामीले गऱ्यौँ होइन।
इन्फ्रास्ट्रक्चर।
अब त्यसमा पोलिसी, इन्फ्रास्ट्रक्चर अनि त्यसपछि सँगसँगै इन्भेस्टमेन्टको जुन पाटो छ, हामीले हेरिरहेको हुन्छौँ। कति बटलनेक चाहिँ अब बटलनेक चाहिँ कहाँनिर हुन्छ भने इन्भेस्टमेन्टको पाटोमा। तर इन्भेस्टमेन्टको पाटो भन्दै भन्दै जाँदाखेरि अहिलेको सरकारले चाहिँ जस्तो तपाईँको एडिबीबाट चाहिँ 40, यता अनि वर्ल्ड ब्याङ्कबाट चाहिँ 50को जुन मिलियन डलरको चाहिँ जुन हामीले फन्डिङ नभनौँ, त्यसलाई लोनको हिसाबमा सब्सिडरी लोनको रूपमा चाहिँ लिएको छ भन्ने कुरा आएको छ। यो सबै चिजहरू त के भन्छ एउटा डेभलप गर्न सक्ने इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि अघि हजुरले एउटा शब्द भन्नुभएको थियो कि हामी आशावादी हौँ होइन, आशावादी हौँ चाहिँ भन्दाखेरि आशावादी हुने आधार चाहिँ के हो त? यो सबै चिज चाहिँ तपाईँको छ र आशावादी हुनको लागि ल आशावादी भयौँ र एजुकेसन चाहिँ गर्नु पऱ्यो भने चाहिँ यदि तपाईँलाई चाहिँ यो एजुकेसन दिने एउटा चाहिँ के भन्छ तपाईँलाई अब भनौँ अवसर आयो भने चाहिँ हजुरले कसरी चाहिँ यसलाई चाहिँ के भन्छ?
अब आशावादी हुने कुरा गर्नुभयो, त्यो बडा राम्रो कुरा हो। आशावादी अब जस्तै भनौँ न, अघिल्लो सरकारको कुरा गर्ने हो भने बजेट चट्ट हेऱ्यो भने ए सबैतिर सूचना के अरे टेक्नोलोजी मार्फत गरिनेछ, IT मार्फत गरिनेछ भन्ने।
त्यही त।
अहिले हेर्नुभयो भने पनि, बजेट हेर्नुभयो भने पनि कतिवटा तपाईँको हरेक शीर्षकमा तपाईँले हेर्नुभयो भने सूचना प्रविधिकै कुरा छ। प्रविधि युज गरेर यसलाई अगाडि बढ्ने।
होइन, मैले तपाईँलाई दिएर यो चाहिँ अथोरिटी ल इन्जिनियर विनोद ढकाललाई चाहिँ यो अवसर दियो अरे, अब तपाईँले कसरी गर्ने भन्ने भन्नुहुन्छ?
होइन। होइन, होइन, यो गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। नम्बर एक कुरा, हामीले भइरहेका जति पनि कानुनहरू, पोलिसीहरू छ, त्यसलाई पुरै सच्याएर रिराइट गर्नुपर्छ। रिराइट गर्नुपर्छ। ठिक छ। प्रोक्योरमेन्ट पोलिसीहरू पुरै रिराइट गर्नुपर्छ होइन। त्यहाँबाटै हर्डल सुरु हुन्छ क्या तपाईँको। कामै गर्न नदिएपछि कसरी गर्नुहुन्छ?
हो।
त्यो कुरा गर्नु पऱ्यो होइन है, त्यो एउटा गर्नु पऱ्यो। अर्को कुरा के छ त भन्दाखेरि एजुकेसनमा सिधै इन्टरभेन्सन गर्नु पऱ्यो। हामीलाई तिमीहरूले 4 वर्षमा जो गर्छ त्यो ग्रेजुएट निक्लिने बित्तिकै उसले काममा जान सक्ने खालको ह्युमन रिसोर्स बनाउनु पर्छ भनेर दिनु पऱ्यो होइन।
पऱ्यो।
हाम्रो सिटिइभिटी जस्तो संस्था छ, अब त्यो काम गरिरहेको छ भन्नु पऱ्यो होइन। तिनीहरूलाई अझ बढी एक्टिभ बनाएर होइन, सबै फर्मल एजुकेसनमा राम्रो भन्ने भन्दैन नि त होइन। अब यो कुरा अलिकति जोड्न मन लाग्यो क्या मलाई। के जोड्न मन लाग्यो भने सबै IT पढ्ने सबै इन्जिनियरहरू मात्रै आइटीमा छन् भन्ने कुरा होइन। एउटा कुरा बुझ्नुहोस्, ब्याचलर्स म्यानेजमेन्टमा ब्याचलर्स गर्ने, कमर्समा ब्याचलर्स गर्ने, आर्ट्समा ब्याचलर्स गर्ने मान्छेहरू they are very very good programmer. त्यो के गरेको छ भन्दा सुन्नु, पढाइ त अर्कोतिर थियो नि, उनीहरूले त्यसमा स्किल बनाए कि आफूलाई ढाले। तपाईँलाई थाहा होला।
म आफै हो।
ए हो, ल भनेपछि ल हेर्नु, अब तपाईँ आफै हो, ल हेर्नुहोस् है कस्तो भयो, मलाई थाहा थिएन यो कुरा, आज यो प्रोग्रामबाट त्यो पनि थाहा पाएँ मैले होइन। भनेपछि एउटा कुरा बुझ्नुभयो नि होइन, त्यो खालको वातावरण हामीले सिर्जना गर्नु हो। अनि अर्को कुरा के छ त भन्दा अब अहिले बिग्रिएको कुरा के छ तपाईँलाई भनिहाल्छु। सबैतिर सिस्टम छ, जस्तै लाइसेन्स, ड्राइभिङ लाइसेन्सको नि सिस्टम छ, तपाईँ भनौँ न कम्प्युटराइज, कम्प्युटरमा छ, सबै कुरा छ होइन। तर के हुन्छ, तपाईँले त्यहाँ जाने बित्तिकै राम्रोसँग सर्भिस पाउनुहुन्न, कहिले कम्प्युटर ह्याङ भयो भन्नुहुन्छ, कहिले सिस्टमले काम गरेन भन्नुहुन्छ होइन। अब कहिले के हुन्छ त्यत्तिकै रोकिन्छ। तपाईँले हेर्नु भएको छ एयरपोर्टमा कतिचोटि चाहिँ तपाईँको सफ्टवेयर उ भएर त्यो काम गर्न सकेका छैन होइन। यो के कारण त? एउटा त्यहाँ क्वेसन छ, ठुलो question mark. There is a procurement प्रोसेसमा problem छ, कमसल सामानहरू राखिदिएछ एउटा कुरा। अर्को कुरा के छ भन्दा प्रपरली डिजाइन भएको छैन। जस्तै हामीले कति हिट आउँछ भनेर त परिकल्पना गर्नु पऱ्यो नि त, थ्रेसहोल्ड गर्नु पऱ्यो नि होइन, त्यो पनि छैन, बुझ्नु भएन होइन।
थ्रेसहोल्ड
त्यसकारण त्यो एउटा कुरा इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ है। अब त्यसलाई पनि एड्रेस गर्नुपर्ने अवस्था छ हो। अनि अब अर्को कुरा एउटा राम्रो पक्ष के छ भन्दाखेरि जस्तै सिटिइभिटीमा मैले अघि पनि भनेँ, म आफै आइसिटी डेभलपमेन्ट कमिटीको, के अरे आइसिटी सेक्टर स्किल कमिटीको सभापति छु। अहिले गभर्मेन्टले कति राम्रो, अब काम चाहिँ राम्रो गर्न सकेका छैनौँ हामीले है, त्यो त स्वीकार्नु पर्यो। राइट। के गरेको छ भन्दाखेरि जति कोर्सहरू त्यहाँ बन्छ नि, त्यो कोर्सहरू सेक्टर स्किल कमिटी मार्फत चाहिँ त्यहाँ बन्छ क्या। त्यो भने के हो भने सदस्य सचिव चाहिँ सिटिइभिटीको एकजना स्टाफ हुनुहुन्छ, अरू हामी अध्यक्ष लगायत चेयरम्यान लगायत मेम्बरहरू चाहिँ के छ, प्राइभेट सेक्टरबाट छ क्या। ओके। अब we are designing the course by ourself. तिमीहरूलाई कस्तो खालको ह्युमन रिसोर्स चाहिएको हो, तिमीहरू कोर्स डिजाइन गरौ न, हामी एउटा पढाउँछौँ, तर तिमीहरूलाई अर्को चाहिरहेछ भने त त्यो काम भएन।
मिलेन, म्याच।
हो, त्यही भएर त्यो काम भइरहेछ। मैले कम्प्युटर सिस्टम नेटवर्किङको त त्यो एउटा पाटो सकिसक्यो। अब त्यो हामीले बनाएर दिएको कहिले त्यहाँ सिटिइभिटीको त्यो आफ्नो प्रोसेस छ, त्योबाट सुरु हुन्छ, त्यो अर्कै कुरा छ फेरि। त्यो सुरु हुनै फेरि टाइम लाएर फेरि अर्को आइसक्छ, त्यो चाहिँ फेरि डेडलक गरेर बस्ने हो कि भन्ने डर छ। नत्र त्यो त राम्रो भिजन हो नि। त्यहाँबाट नै सुरु भयो क्या एड्रेस गर्न, कमसेकम प्राइभेट सेक्टरलाई नै कस्तो खालको मान्छे चाहियो, कोर्स डिजाइन गर भनेर दिनु त राम्रो हो नि त।
जस्तो त अब त्यो
है? अब म सकेँ। अब त्यो सबै भनौँ न, यस्ता यस्ता कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि अनि सूचना सञ्चार प्रविधिमा अलिकति नयाँ नयाँ ट्र्याक लिएर आउँछ जस्तो मलाई लाग्छ।
जस्तो मैले के देखिरहेको छु भने त्यो भनौँ न, केही डेभलप भए तापनि त्यो एक्जिक्युसन हुनको लागि चाहिँ टाइम लाग्छ। त्यो किन लाग्ने टाइम?
अनि अर्को होइन, त्यो एक्जिक्युसन एउटा पाटो भयो, मैले एउटा कुरा छुट्याएँ। जस्तै के छ भन्दाखेरि अब एउटा स्ट्यान्डर्ड सफ्टवेयर अथवा कुन प्लेटफर्ममा हामी सफ्टवेयर बनाउने, यो कुराहरू पनि निर्धारण गर्नु पऱ्यो कि। जस्तै के छ भने अहिले अब सडक विभागलाई केही कुरा सफ्टवेयर चाहियो, एउटा भेन्डरलाई भन्यो, उसले सफ्टवेयर बनाएर दियो, होइन? अब फलानु विभागलाई चाहियो, मन्त्रालयलाई चाहियो, एउटा कम्पनीले सफ्टवेयर बनाएर दियो, अर्कोले अर्को हिसाबले बनाएर दियो, होइन? अब के हो त भन्दा त्यो सफ्टवेयर जुन बनाएर दिएको छ, त्यो त एकअर्कासँग कम्प्याटिबल हुनु पऱ्यो नि। भोलि त एउटा बेस लाइनमा त्यो सबै कुरा त युज हुन सक्ने हुनु पऱ्यो नि, कम्प्याटिबल हुनु पऱ्यो नि सबै कुरा। अब त्यो अहिले अवस्था छैन, छरपष्ट कसले के बनाउने, कसले के बनाउने, के गर्ने। त्यही भएर एउटा सरकारले बजेटमा एउटा ल्याएको छ। यहाँले पढ्नुभयो कि पढ्नु भएन, मैले यहाँ टिपेको थिएँ। कतापट्टि हो, त्यसमा चाहिँ के लेखेको छ त भन्दाखेरि आइटी सफ्टवेयरको खरिद एकै निकायबाट खरिद गर्ने भनेर भनेको छ। यसमा चाहिँ मेरो सानो क्वेसनमा रिजर्भेसन क्या, जस्तै अब यो आइटी सफ्टवेयरको खरिद एउटै निकायबाट गर्ने भन्यो भने फेरि त्यहाँ भ्रष्टाचारको कुरा सुरु हुन्छ कि, त्यो एउटा फेरि इम्पोर्टेन्ट कुरा छ। अब मेरो भनाइ चाहिँ के हो भने त्यो भन्दा पनि तिमीहरूले सफ्टवेयर बनाउँदाखेरि यो यो मापदण्ड पुरा गर्नुपर्छ, होइन? हामीले युज गर्दाखेरि यो यो किसिमको कम्प्याटिबिलिटी हुनुपर्छ भन्ने खालको भयो भने त एउटै निकायबाट खरिद गर्नुपर्छ भन्ने हुन्छ र? हुँदैन नि त।
परेन।
परेन नि त। किनभने त्यो कम्प्याटिबल भएन भने त्यो मापदण्डै मिलेन, सकिगयो। नत्र त्यो अनुसारको फिजिबिलिटी र फ्लेक्सिबिलिटी दियो भने त अझ झन् धेरै विकास हुनसक्छ। सबैको त्यहाँ थुप्रै एउटा कुन निकायले गर्ने त्यहाँ हो भने फेरि त्यसले काम गर्नै भ्याउने, त्यो खालको कुरा होला, होइन? अब तर कुरा के हो भने समष्टिगत रूपमा यो बजेटका कुरा गर्दाखेरि यो सबै भनौँ न आइसिटीमा चाहिँ ओभरअल विकास गर्ने कुराहरू गर्दाखेरि चाहिँ यी हामीले जुन बहस गऱ्यौँ अहिले कुरा
जस्तो तपाईँले अघि भनेको थियो नि, एउटा फन्ड त तपाईँको अलरेडी एडिबी र वर्ल्ड ब्याङ्कले दिने भइसकेपछि त्यसको एक्जिक्युसन लेभल चाहिँ के हुनुपर्छ, कसरी चाहिँ जानुपर्छ? किनभने मैले अघि पनि तपाईँलाई राखेँ यहाँ कुरा, जस्तो हामीसँग च्यालेन्जेसको कुरा गर्दा गर्ने हो भने चाहिँ पोलिसीको एउटा च्यालेन्जेस भयो, होइन? अर्को भनेको चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको च्यालेन्ज भयो, अर्को ह्युमन रिसोर्सको च्यालेन्ज भयो र इन्भेस्टमेन्टको पाटोमा पनि हामीले च्यालेन्जेसको कुराहरू गऱ्यौँ, होइन? यो च्यालेन्जेसहरू छ, तर यो सबै च्यालेन्जेसको बावजुदमा पनि अपर्च्युनिटी हामीले खोज्दै जाँदाखेरि चाहिँ ल, हामीले अहिले डिस्कस गरेको छ नि, ह्युमन रिसोर्स पनि एउटा स्किलको ग्याप चाहिँ अब हामी होइन?
मेन्टेन गर्ला।
अर्को भनेको इन्भेस्टमेन्टको पाटोमा चाहिँ सर्टेन फन्ड हामीले के भन्छ ग्यादर गरिसकेको छ। इन्फ्रास्ट्रक्चर चाहिँ अब अलिक डेभलप हुनको लागि चाहिँ हामी जे काम गरिरहेछौँ त्यसको लागि चाहिँ पोलिसी पनि डेभलप होला भनेर भन्यो भने चाहिँ अब चाहिँ ठुलो बटलनेक कहाँ हुन जान्छ र त्यो बटलनेकलाई हामीले कसरी चाहिँ एड्रेस गर्नुपर्छ?
होइन, त्यो सबै कुरा अहिले यहाँले भने जस्तो सबै कुरा भन्नु त बटलनेकै हुँदैन एउटा कुरा। तर के भन्दाखेरि गभर्मेन्ट र प्राइभेट सेक्टर भनौँ न, प्राइभेट सेक्टर यो सबै कुरा गभर्मेन्टले भनेको के भने फेसिलिटेट गर्ने। अहिले जुन कुराहरू गर्नुभयो नि, फन्डिङको फेसिलिटेट कुरा भनेको के हो भने त्यहाँ डाटा सेन्टर केही हामीले एआई बनाउँदैछौँ भनेदेखि त त्यसको लागि बजेट चाहियो।
होइन, त्यो गभर्मेन्टले आफैले बनाउने होइन नि, त्यो त प्राइभेट सेक्टरलाई फेरि टेन्डरिङ प्रोसेस गर्नु पऱ्यो, उसले गर्नु पऱ्यो, त्यहाँ ह्युमन रिसोर्स लाग्ने, यी सबै कुरा छ नि। त्यसकारण पिपिपी मोडेलमा प्राइभेट पब्लिक पार्टनरसिपको उसमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी सहकार्य गर्न सक्छौँ भन्ने कुराहरू इम्पोर्टेन्ट कुरा हो। र उहाँहरूले गरेका कुराहरूको अब त्यो प्राइभेट सेक्टरले ग्रहण पनि गर्नु पऱ्यो, एउटा सोसाइटीले ग्रहण गर्नु पऱ्यो, यो सबै कुरा गर्नलाई अवेरनेसका कुराहरू गर्नु पऱ्यो, होइन? त्यो हिसाबले हुन्छ जस्तो लाग्छ मलाई, होइन? अब प्रब्लम पर्ने कुराहरू हामीले ह्युमन रिसोर्सको कुरा गऱ्यौँ, होइन? अब भनौँ, अब के अरे, अब हामी यत्रो हाइड्रोको चाहिँ सम्भावना भएको छ भनेर भनेका छौँ, होइन? त्यो भनेर मात्र भएन। अहिले हामीलाई आफैलाई प्रब्लम परिरहेछ। कनेक्टिभिटीका कुरा, ए इन्टरनेट त गजब हुन्छ भनेर भन्छौँ हामी। हामी काठमाडौँकै यहीँ पर अलिकति एरियामा गयो भने चाहिँ इन्टरनेट राम्रोसँग एक्सेस गर्न नसकेको अवस्था छ नि। यो त बिटर ट्रुथ हो नि त। भनेपछि के छ भने धेरै कुराहरू गर्न बाँकी छ क्या। हामीले के छ भने यो आइटीमा विकास नभए होइन, विकास भएको छ, आफ्नो आफ्नो हिसाबले यो हुँदै गयो। अब यस्तो समस्या छ कि अहिले अब सबैतिर भएको छ, गर्न लाग्यो, साँच्चै नै काम गर्न लाग्यो भनेदेखि अनि त्यहाँनिर के त बटलनेक भइहाल्छ कि। त्यसकारण हामीले सुरुदेखि नै राम्रो प्लानिङ गरेका छैनौँ। त्यसकारण अब के त भन्दा राम्रोसँग प्लानिङ गर्ने हिसाबले गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के छ भने हामी स्टेबल सरकार कहिले पनि भएन कि होइन, अब अहिले के छ भने कमसेकम हामीले सोचेअनुसार दुई तिहाईको सरकार नजिक नजिक भएको हुनाले 5 वर्ष यो सरकारले राम्रोसँग काम गर्न सक्यो भने युवा जोस र जाँगर छ, होइन?
भएन, त्यही त।
हाम्रो उमेर भएको त मन्त्री, के अरे अर्थमन्त्री बाहेक अरू सबै हामीभन्दा धेरै मुनि उमेरको छ। भनिसकेपछि के त भन्दाखेरि अब केही आशाका किरणहरू चाहिँ अगाडि आउँछ जस्तो लाग्छ, होइन? अब के हुन्छ भने अब अहिले यति राम्रो बजेटको हामीले आइसिटीमा यसो हेऱ्यौँ भनेदेखि, होइन, अब नेसनल आइडीलाई नै सेवाको रूपमा चाहिँ प्रत्येक सेवाको रूपमा नेसनल आइडी देखायो भन्ने कुरा गरेको छ, इन्डिकेसन। भनेपछि अब के भन्दाखेरि हामी एउटै आइडीले सबै कुरा गर्न सक्ने अवस्था भन्ने कुरा गरेको छ। कुरा त गरेको छ नि, तर के भने अब यसलाई गर्दै लाँदाखेरि त यो त 1 वर्ष त मिनिमम लाग्छ। यो भन्न त भन्यो, तर यही बजेटमै यति काम भइहाल्छ भन्नेमा हामी विश्वास गर्न सक्दैनौँ। तर कुनै सुरु त हुन्छ, सुरु भएपछि के हुन्छ, काम गर्दै जाँदा प्रब्लमहरू आइडेन्टिफाई हुन्छ। त्यो प्रब्लमहरूलाई आइडेन्टिफाई भएपछि सल्भ गर्दै जाँदा अनि अर्को वर्ष त्योभन्दा अलि बेटर हुन्छ, त्योभन्दा अर्को वर्ष अलि बेटर हुन्छ। 5 वर्षमा के हुन्छ त भन्दा एटलिस्ट हामी यो पेपरलेस, फेसलेस, कन्ट्याक्टलेस, यति मात्र यो भन्ने बित्तिकै के हो, यसमा यो शब्द तिनवटा मात्र भए पनि सूचना प्रविधिको एभ्रिथिङ यसमै जोडिएको छ, होइन भन्नु त? त्यसकारण अनि त्यसपछि अलिकति हामीले लामो सास फेर्न सक्छौँ।
दाइले अघि एउटा चिज जोड्नु भएको थियो, जुन बजेटमा चाहिँ हाम्रो यो साइबर सेक्युरिटीको कुराहरू चाहिँ अलिकति इन्क्लुड भएको छैन र नेपालका लागि चाहिँ एआई अनि डाटा प्रोटेक्सन ल तथा चाहिँ साइबर सेक्युरिटी फ्रेमवर्क यो कतिको जरुरी छ? यो भएन भने त हामीले चाहिँ
होइन, यो भएन भने त हामी डिजास्टर हो नि, हामी डिजास्टरमा जान्छौँ है। यसलाई हामीले गर्न सकेनौँ भने डिजास्टरमा जान्छौँ। किनभने अब यहाँले सुन्नु भएको छ कस्ता कस्ता क्राइमहरू चाहिँ, होइन, फाइनेन्सियल क्राइमदेखि अर्को क्राइम पनि, धेरै क्राइम त के भएको छ भन्दाखेरि यो टेक्नोलोजीबाट, प्रविधिबाट भएको छ। होइन भन्नु न। आज मैले यो एउटा मोबाइल भयो भने मलाई त संसार मेरो यहीँ छ, होइन भन्नु त?
हो, सही हो।
अब यसमा यो भित्र कोही छिर्यो भने ल छिर्ने सम्भावना छ भनेपछि त के हुन्छ भन्दाखेरि क्र्यास हुन्छ। भनेपछि म इन्डिभिजुअलको कुरा गरिरहेको छु, तर गभर्मेन्टकैमै चाहिँ त्यसरी चाहिँ तपाईँको राम्रो प्रोटेक्सन भएन, कुनै थ्रेट चाहिँ भित्र छिर्यो भने के हालत हुन्छ त? भए पनि छ विश्वमा एक्जाम्पल। त्यसकारण यो साइबर सुरक्षाको कुरा पनि अलिकति हामीले
जस्तो मैले अब ठ्याक्कै यसलाई चाहिँ कसरी लिङ्क गराइदिएँ भने दाइ, जस्तो 5 वर्षको अघि पनि कुरा गरेँ, हामीले 5 वर्षको चाहिँ के भन्छ आइसिटी ल्यान्डस्केपलाई हेर्ने हो भने यदि के भन्छ यही गभर्मेन्टले चाहिँ ड्राइभ गरेर लाँदाखेरि तपाईँले के देख्नुहुन्छ?
म त पोजिटिभ देख्छु, एकदम पोजिटिभ देख्छु, म पोजिटिभ देख्छु। र जुन हाम्रो परिकल्पना छ नि, साँच्चै नै डिजिटल नेपाल बनाउने भन्ने कुरा जुन छ, त्यो चाहिँ साकार हुन्छ भन्ने नै देख्छु म।
त्यो भयो भने चाहिँ तपाईँको यो जुन ब्रेन ड्रेन अनि त्यसपछि मसल ड्रेन भन्ने चिज जुन भइरहेछ नि, त्यो नभइकन चाहिँ अब चाहिँ के भन्छ गेनै गेन हुने खालको।
यस्तो होइन, रोजगारी नेपालमै पायो भने हेर्नुहोस् है, तपाईँले 1 लाख विदेशमा पाउनु र 50,000मा नेपालमा बसेर पाउनु भने 50,000मै मान्छे will be happy के।
एकदम सही हो।
होइन, त्यसकारण अहिले के हो भने अहिले काम नपाएर र एकदम पैसा थोरै भएरै विदेश जानु परेको हो कि मान्छेलाई।
होइन? त्यसकारण अब यहाँ चाहिँ के भने जस्तै अब हामीले यत्र यत्र कुराहरू गरेका छौँ, एआईको सेन्टर खोल्ने कुरा गरेका छौँ, होइन, भनौँ न। अनि त्यो सूचना सञ्चार प्रविधिमा सबै क्षेत्रमा चाहिँ टेक्नोलोजीको प्रयोग गर्ने भनेको छ भनेपछि त त्यहाँ त्यो अनुसारको ह्युमन रिसोर्स पनि चाहिने अवस्था हुन्छ भनेपछि, होइन? अनि त्यही अनुसार गभर्मेन्टले पनि आफ्नो हिसाबले चाहिँ कसरी चाहिँ स्किलफुल ट्रेनिङहरू त्यो भनौँ न इन्डिभिजुअललाई दिने भन्ने खालको मास एउटा त्यो खालको क्याम्पेन गर्यो, सबै गर्यो भने मलाई लाग्छ बाहिर जानुपर्ने अवस्था बिस्तारै हटेर जान सक्छ, होइन? मान्छेले विदेश गयो भने त काम नपाएरै गयो क्या, अनेस्टली भन्नुपर्दा, होइन? कामै नपाएर गयो हो एउटा कुरा। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि स्यालेरी पनि कम भएर हो क्या, हरेक क्षेत्रमा क्या, होइन?
कम।
अब तपाईँ अब 1-2 पर्सेन्टको लिएर भएन नि।
भएन।
होइन, 1-2% त आफै ट्यालेन्ट छन्, दुनियाँ छन्, गर्छन्, आफ्नो ठाउँमा छ। हामीले त ओभरअल मान्छेहरूलाई हेर्नु पऱ्यो नि।
पछिल्लो चरण चाहिँ हामीले के भन्छ छिमेकी देशलाई हेर्ने हो भने आइसिटीमा ठुलो फड्को मारेको छ। जस्तो इन्डियामा एआईको अहिले भर्खरै एउटा चाहिँ के भन्छ हाम्रो केयुको टिम र नेपाल गभर्मेन्टले गएर साइन गरिरहेछ, नेपाली भाषामै के भन्छ ल्याङ्ग्वेज डेभलप गर्ने, लार्ज ल्याङ्ग्वेज मोडल डेभलप गर्ने भन्ने कुरा छ। अब भनौँ छिमेकी देश त चाइना, त्यसै गरेर चाहिँ अब युएई, त्यसै गरेर चाहिँ तपाईँको इस्टोनिया कन्ट्रीहरूले चाहिँ एउटा राम्रो डेभलप गरिरहेछ। हामीले कुन चाहिँ खालेको चाहिँ मोडल अपनाउनु पर्छ जस्तो लाग्छ हजुरलाई, अहिलेको कन्टेक्स्टले हेर्ने हो भने ओभरअल नेपालले चाहिँ कुन मोडल चाहिँ?
होइन, मोडल त अब मलाई के लाग्छ भने छिमेकी मुलुक भएको हुनाले इन्डियाकै मोडल हाम्रो लागि हरेक हिसाबले ठिक हुन्छ होला जस्तो लाग्छ। किन इस्टोनिया कुरा गर्दा त पेपरलेसका जुन कुरा थियो नि, एक दुई धेरैचोटि अब हाम्रा साथीहरू चाहिँ इस्टोनिया घुमेर पनि आइसकेका छन्, गभर्मेन्टका साथीहरू, होइन? अब यहाँ पनि इस्टोनियाका ऊ साथीहरू आएर क्यान महासङ्घमा म अध्यक्ष हुँदाखेरि प्रेजेन्टेसन गरेको थियो, यसरी यसरी गर्न सकिन्छ भनेर। त्यो कुरा दस्तावेज हामीले भने पनि हौँ, होइन? त्यो आफ्नो ठाउँमा छ। तर पनि के भन्दाखेरि अब यो राम्रो कुरा भन्नुभयो, जस्तै काठमाडौँ युनिभर्सिटी र त्यहाँ टाइअप भएको छ भनिसकेपछि अब यो एआईको कुरा अलिकति लोकलाइजको कुरा पनि गरेको छ। जस्तै त्यो त के त भन्दाखेरि अब आफ्नै ठाउँमा आफ्नो डेटा सेक्योर हुने र भनौँ न अब हाम्रो त विभिन्न जात जातिहरू छ, उनीहरूको भाषा छ, त्यो भाषामा लोकलाइज गर्न सक्यो भने भनौँ न ओभियसली सबैले इङ्ग्लिस परेन नि त, नेवारी जान्नेले नेवारीमै गर्न सकोस्, होइन? तामाङले तामाङ, गुरुङ जति छ त्यो पनि गर्न सक्यो लोकलाइज हिसाबले। त्यो चाहिँ कहाँ गर्न सकिन्छ भने त एआईमै गर्न सकिन्छ नि त, होइन? त्यो सेन्टरले त्यो पनि गर्छ भन्नेसम्मको प्रावधान यसो बुझेको छ, होइन? भनेपछि त्यो अनुसारको कुरा भयो। अब आफ्नै प्रेमिसेसमा भनेपछि डाटा सेक्युरिटीको कुरा पनि भयो, बाहिर गएन, होइन? अब त्यो भए हुनाले अब नजिकै जे छिमेकी छ उसकै हेरेर उनीहरूबाट लर्न गरेर गर्न सक्ने जस्तो अहिलेसम्म हेर्दाखेरि एडप्टेसनै छ क्या। हामीले चाहिँ आफ्नै इनोभेसन गर्न सकेको अवस्था चाहिँ मैले त्यति धेरै देखेको छैन, होइन? त्यसकारण अब के भने उनीहरूकै गरे पनि अलिकति राम्रोसँग गर्ने, त्यसलाई केही कस्टमाइज गरेर आफ्नो ढाँचामा गर्ने हिसाबको चाहिँ गर्न सक्यो भने फेरि डुप्लिकेट त्यही काम किन गरिरहनु पऱ्यो र?
अब यदि दाइलाई चाहिँ के भन्छ यो नेपालको आइसिटी ट्रान्सफर्मेसन रोडम्याप बनाउन जिम्मा दियो भने चाहिँ दाइले तिनवटा प्राथमिकता चाहिँ राख्नुभयो भने चाहिँ के केलाई चाहिँ तिनवटा प्राथमिकता, धेरै चाहिँ होइन,
तिनवटा भन्दाखेरि त इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स र साइबर सेक्युरिटी, यो तिनवटा कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा चाहिँ जस्तो तपाईँले अब छुट्याउनै नहुने, जस्तो अब नेपाल अहिले जुन भनौँ आइसिटी सेक्टरको चाहिँ ठुलो अवसरको रूपमा नेपालले लिइरहेछ कि नेपाल चाहिँ इन टर्म्स अफ भनौँ रिजनल हब बनाउने हो भने नेपाल चाहिँ एकदमै जियो लोकेसनको हिसाबले फिजिबल छ भन्ने कुरा आइरहेछ नि, जस्तो एउटा वेदरको हिसाबमा, क्लाइमेटको हिसाबमा, होइन? अनि त्यसपछि तपाईँको के भन्छ यो जुन भौगोलिक हाम्रो बनावट छ, हुन चाहिँ अब अलिकति च्यालेन्जिङको कन्टेक्स्टको पनि छ, तर पनि अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने जस्तो मैले कम्पेयर गर्दाखेरि अघि हामीले इस्टोनियाको कुरा गरेँ, त्यसै गरी सिङ्गापुरको कुरा गर्ने हो भने सिङ्गापुर, इस्टोनिया, नेपालको साइज हेर्ने हो भने हामी अझ मोर बेटरको कन्टेक्स्टमा पुग्छौँ हामी, होइन? तर जुन हिसाबमा सिङ्गापुर, इस्टोनियाले डेभलप गरिरहेछ आइटीमा, त्यत्रो ठुलो फड्को चाहिँ हामीले मार्न सकेको छैन। मेरो आफ्नो पर्सनल इभ्यालुएसन हो यो चाहिँ, अब त्यसलाई, होइन? अब त्यसले गर्दाखेरि हामी अब राम्रो अपर्च्युनिटीको जुन डिरेक्सनमा हुँदा चाहिँ हामीलाई यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ रिजनल हबको रूपमा डेभलप गर्ने हो भने चाहिँ नेपालले के केमा चाहिँ फोकस गर्यो भने चाहिँ हाम्रो मोर भिजिबिलिटी हुन्छ र इन टर्म्स अफ फाइनेन्सियल्ली पनि जस्तो अहिले यो वर्षको जुन बजेटमै नै धेरै एक्सपेक्टेसन गरेको छ आइटीमा, होइन, एक्सपेक्टेसन गरेको छ, तर त्यो अनुसारको अब अझ के भन्छ हुन पनि बाँकी त छ। भनेपछि हजुरले त्यसलाई इभ्यालुएसन गर्ने हो भने चाहिँ हामीले के गर्यो भने चाहिँ अहिले चाहिँ रिजनल एउटा नेपाललाई हबको रूपमा लिन्छ। मलाई कहाँ यो कोरिलेट गर्न मन लाग्यो भने हामी कहिलेकाहीँ चाहिँ के भन्छ भने यो इन्डस्ट्रीको दाँजोमा पुग्नको लागि हाम्रोमा के भन्छ ह्युमन रिसोर्सको चाहिँ के भन्छ ठुलो कमी कमजोरी जस्तो देख्दैन। जस्तो पछिल्लो चरण हेर्ने हो भने चाहिँ राम्रो राम्रो रिसोर्सेसहरू चाहिँ विदेशीको कन्टेक्स्ट हो कि, होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँ हामी चाहिँ विदेश जान नसकेर विदेश नगएको होइन भन्छ कि, म विदेश जान नखोजेर विदेश नगएको हो, होइन। अघि भने नि तपाईँले जुन 1 लाखमा चाहिँ 50,000 मात्रै पनि नेपालमा पायो भने म नेपालमै बस्छु भने मेरो पनि त्यही मेन्टालिटी नै हो। म त्यही हिसाबमा, नत्र त अब हामी वर्षको 3-4 ताल त विदेशै गएको हुन्छ। युएसए जाँदाखेरि अब त्यो मान्छे के भन्छ कन्टेनरभित्र छिरेर चाहिँ त्यस्तो जानु परिरहेको छ भने हामी गइ पनि रहेको हुन्छ, त्यहाँ बस्नलाई प्रब्लम पनि छैन, होइन। भनेपछि अहिले चाहिँ रिजनलको रूपमा नेपाललाई डेभलप गर्नु पर्यो भने चाहिँ स्ट्राटेजिकली चाहिँ के गर्यो भने चाहिँ हामी
अब यस्तो छ क्या, यो बडा यो गम्भीर क्वेसन हो। मैले त पहिलेदेखि उठाइरहेको कुरा हो कि यो कुरा। कस्तो भने हब त IT hub त बनाउनु, IT हबको लागि बनाउनको लागि हामीले लेख्यौँ नेपाल अब IT hub बनाउने, त्यसको लागि हामीले के गर्यौँ त? त्यहाँबाट क्वेसन सुरु हुन्छ नि। सबभन्दा पहिला मेरो कुरा के हो भने नेपालको आइसिटीको अवस्था के छ भनेर कसले सर्वे गरेको छ? खोइ सर्वे? अनेस्टली भन्नुपर्दा सर्वे नै छैन। मैले क्यान महासङ्घै हुँदाखेरि यो सर्वे गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो भनेर कति मन्त्रालय 12 लाख कि कति दिएको थियो सर्वे गर्नु, त्यो 12 लाखले के सर्वे हुन्छ, होइन? हुन त अब के अरे हाम्रो स्ट्याटिस्टिक्स के अफ ब्युरो भन्ने गभर्मेन्टको छ।
अलरेडी छ।
मैले भन्न खोजेको कुरा यो तात्पर्य के हो भने सबभन्दा पहिला आइसिटीमा राम्रो सर्वे हुनु पर्यो गभर्मेन्टको तर्फबाट, एक्ज्याक्ट फिगर के त भन्दा हामीसँग आइसिटीको ह्युमन रिसोर्सको अवस्था के छ, ठिक छ, हामीसँग आइटीको इन्फ्रास्ट्रक्चरको कुरा, इन्टरनेटको कस्तो छ अवस्था रियलमा है फेरि, होइन, कस्तो छ। हामी बिजुलीका कुरा गर्छौँ, हाइड्रोको एकदम अहिले लोड सेडिङ भएको छैन, thanks गड, हामीले धेरै लो, अहिले त्यो अवस्था के छ, हाम्रा ट्रान्सफर्मरहरूका अवस्था के छ, यावत त्यो आइटीलाई चाहिने इन्फ्रास्ट्रक्चरको कुरामा कस्तो अवस्था छ, होइन? र हाम्रो पपुलेसनमा मान्छेहरू कति IT friendly छन्, कतिको बुझ्छन् त आइटीका कुरा, यी सबै कुराहरूको एउटा राम्रो सर्वे हुनु पऱ्यो क्या। हामी 3 करोड जनसङ्ख्या छ भने त्यो नै गर्नु पऱ्यो। र कस्ता कस्ता कम्पनी नेपालमा एक्जिस्ट छन्, कम्पनी रजिस्टर कार्यालयमा के अरे एउटा प्राइभेट लिमिटेड कम्पनी आइटिओ खोलेर मात्र भएन कि त्यो कम्पनीको अवस्था के छ, त्यसले कतिजनालाई रोजगारी दिइरहेको अवस्था छ, ठ्याक्कै के काम गरिरहेछ, होइन? IT graduate भन्छ, इन्जिनियरिङ गरेको छ, केही गरेको छ भने उसले कहाँ काम गरेको छ? आइटीको काम गरेको छ कि कोही म्यानेजमेन्टमा फोन उठाउने मात्र काम गरेको छ, के किसिमको काम गरेको छ?
त्यो सबै म्यापिङ हुनु पर्यो।
एक्ज्याक्टली। त्यो सबै भइसकेपछि के त भन्दा अनि बल्ल गभर्मेन्टलाई बोल्ने बाटो हुन्छ क्या। उसले के हुन्छ, एउटा दस्तावेज तयार हुन्छ, yes, now see, we are ready for the IT hub in Nepal, हामीसँग ह्युमन रिसोर्स यस्तो छ, इन्फ्रास्ट्रक्चर यो छ, अनि यो छ भनेर हामी मार्केटिङ गर्न सक्छौँ। And we can ask for foreign direct investment. ठुल्ठुलो कम्पनी, ल तिम्रो डाटा सेन्टर यहाँ बनाउनलाई के प्रब्लम छ, होइन? बुझ्नु भएन? हामीसँग डकुमेन्टै छैन कि। मैले भनिरहेको कुरा त्यो, पहिला यो तयार गरौँ न, यो तयार गरौँ। यो तयार गरिसकेपछि बल्ल अनि हामीले रोड म्याप बनाउन सक्छौँ। नेपाललाई IT hub बनाउने कि हब बनाउन मिल्दैन कि मिल्छ कि, बुझ्नु भएन? त्यो त्यसकारण त्यहाँबाट सुरु गर्नुपर्छ क्या। यो कति लाग्छ, यो गरिहालौँ क्या। अनि त हामी जहाँ पनि हाम्रो दस्तावेज दिन सक्यो नि। ल नेपाल सी कुल प्लेस, 5 किलोमिटर उता जाँदाखेरि कति सन्चो, त्योभन्दा उता जाँदा अर्कै सन्चो, उता जाँदा अर्कै सन्चो। Can you get this sort of weather anywhere?
Diverse छ, डाइभर्स।
होइन भनेपछि त यो खालको मार्केटिङ हामीले गर्नु अनि त्यसपछि सकिन्छ क्या। अनि त मान्छे आइहाल्छ नि। अनि अर्को कुरा के भन्दाखेरि अनि सुन न, अनि पोलिसीमा फेरि एकदम हामी 10 वर्षसम्म यो पोलिसीलाई इन्ट्याक्ट गरेर राख्छौँ, तलमाथि हुँदैन पनि भन्नु पऱ्यो नि।
मान्छे आउँदा त फेरि
आज कोही आयो इन्भेस्ट गर्न, अब अर्को वर्ष पोलिसी चेन्ज, उसले त ठुलो एउटा ऊ लिएर आएको हुन्छ नि त, होइन? त्यो पनि हुनु भएन। एक्ज्याक्टली हो। त्यसपछि मलाई लाग्छ नेपाल अब सिङ्गापुरको कुरा गर्नुहुन्छ, पहिला पहिला नेताहरूले सिङ्गापुर बनाउने भने जस्तो भनौँ न, होइन? यो सिङ्गापुरभन्दा त कति गुणा बेटर हुन्छ। सिङ्गापुरमा ओर्लिने बित्तिकै वार्म welcome, कति गर्मी, त्यो भित्र नछिरेसम्म कति लफडा छ, होइन? हेर्दा त बिल्डिङहरू राम्रो, सडक राम्रो, सबै राम्रो, तर बस्न मजा छ र? छैन नि, बुझ्नु भएन? त्यसकारण यो काम चाहिँ धेरै आवश्यकता छ क्या।
जस्तो तपाईँले अब जो यो अहिलेको युवाहरूलाई, जस्तो स्टार्टअप फाउन्डर्स अनि त्यसपछि तपाईँको टेक्नोलोजी प्रोफेसनल, होइन, भन धेरै होइन, तिन चारवटा सन्देश दिन पऱ्यो भने चाहिँ, जस्तो अघि कुरा भएको थियो नि, अब यो ब्रेन ड्रेन बाहिर जाने कि मसल ड्रेन बाहिर जाने, होइन, यो नहुनको लागि चाहिँ अब नेपालमा हामी यो गऱ्यो भने चाहिँ बेटर हुन्छ है भनेर चाहिँ यो जुन माइग्रेसन भएकोहरूलाई नहुनको लागि अब चाहिँ अब भइसकेको त अब त्यो गभर्मेन्टले पनि चाहिँ के भन्छ भन्दा अब डायस्पोराहरूलाई चाहिँ के भन्छ नेपालमा ल्याउने भन्ने कुरा अलरेडी छ, होइन?
भइहाल्यो।
अब मतलब त्यो जुन सोच भइरहेको चाहिँ व्यक्तिहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
अब यस्तो छ, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट हो भने मान्छेले लगानी गरिहाल्छ, त्यसमा दुई मत भएन। त्यो सोच्ने अर्कै निकाय छ, त्यसले सोचोस्। म अब भनौँ भर्खरको जो ग्रेजुएट हुनुभएको छ, जो आइटीमा केही गरौँ भनेर सोच्नु भएको छ, यो सबैलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम अहिले मान्छेहरू के हो भने अलिक धेरै चाँडो रियाक्ट गर्ने, धेरै चाँडो चाहिँ फल खाइहाल्ने टाइपको देखिन्छ क्या।
एक्सपेक्टेसन।
अहिले एक्सपेक्टेसन धेरै छ क्या। जस्तै विक्रमजी, तपाईँले पनि यहाँसम्म तपाईँ आउँदाखेरि कति हन्ड्रेड ठक्कर खानु होला, म यहाँसम्म आउँदा त्यो हाम्रो कथा व्यथा छ, हामीले एउटा एक्सपिरियन्स गरेका छौँ। म चाहिँ के भन्छु भने अब सबैलाई एउटै उसमा राखेर त मिलेन, बास्केट हाल्न त अलिक अप्ठ्यारो छ।
बास्केटमा राखेर
कसैलाई के हुन्छ, पढ्दै कमाउँदै बाबाआमा पाल्दै गर्नुपर्ने अवस्था पनि छ, होइन? अब कसैलाई के छ, त्यो छैन, ए तिमी आफ्नो क्यारियर डेभलप गर न, मलाई हेर्न पर्दैन, तिमी आफू राम्रोसँग हेर भन्ने खालको वर्ग पनि छ, विभिन्न वर्ग छ। म चाहिँ के भन्छु भने कोही मान्छे इन्जिनियर बनेको छ भनेदेखि म उसलाई के भन्छु भने you should not be the job seeker। तिमी इन्जिनियर भए जब सिक गर्न होइन कि, होइन? तिमी त you have to be entrepreneur। तिमीले त 10-12 जनालाई जब दिलाउन सक्ने क्यापेसिटी भए मान्छे हो नि तिमी इन्जिनियर बने त भन्ने हिसाबको चाहिँ मेन्टालिटी विकास हुनु पऱ्यो, एक नम्बर है। अर्को नम्बर कुरा के हो त भन्दा त्यो पढेर आउने बित्तिकै उसले के त सोसाइटी बुझ्या हुँदैन क्या, बोल्ने शैली, कसरी बोल्ने, के गर्ने भन्ने कुरा उसले कम्पनीमा काम गरेर थाहा हुन्छ क्या। त्यसकारण उसलाई पैसाभन्दा पनि उसले एक्सपिरियन्स गेन गर्नुपर्छ कि। यहाँ मान्छे के भन्दाखेरि ट्याक्क कम्पनी जोइन हुने बित्तिकै उसलाई धेरै पैसा पनि दिनुपर्ने, होइन? अनि तुरुन्तै फेरि के भन्दाखेरि अर्कोले 5000 बढी दियो भने स्विच पनि गर्नुपर्ने यो अवस्था छ। त्यसकारण यो अवस्थामा लाग्नु हुँदैन भाइ बहिनीहरूलाई म त्यो भन्छु। के त भन्दा कमसेकम तपाईँले जब पाउनुभयो भने त्यो कम्पनीमा तपाईँ काम सिक्नुहोस्, कमसेकम 2 वर्ष 3 वर्ष मन यताउति नडुलाइकन गर्नुहोस्। तपाईँको अर्को पढ्ने क्यारियर, पढ्न मन लागेको छ, त्यसपछि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ एउटा कुरा। होइन भनेदेखि अनि के गर्न सकिन्छ, त्यो एक्सपिरियन्स भइसकेपछि आफै एज अ इन्टरप्रेनर कम्पनी खोलेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, 10-12 जनालाई रोजगारी दिन सक्नुहुन्छ। That is how you have to work के। अहिलेको बच्चाहरू त्यो मेन्टालिटीको छैन, किन I don't know, अब कसरी त्यस्तो भयो मलाई थाहा छैन। त्यसकारण मैले चाहिँ जति पनि भाइ बहिनीहरू मसँग कुरा गर्न आउनुहुन्छ, मैले उहाँलाई के भन्छु भन्दाखेरि त्यही भन्छु, तपाईँहरू पढेर आउनुभयो, ठिक छ, फाइन, तपाईँले धेरै कुराहरू नलेज राख्नु भएको छ, तर त्यो नलेजलाई कहाँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा तपाईँ इन्डस्ट्रीमा छिरेपछि थाहा हुन्छ। त्यसकारण इन्डस्ट्रीमा छिर्नुहोस्, होइन, हतार नगर्नुहोस्। मिनिमम 3 वर्ष तपाईँले राम्रोसँग एकदम काम बुझ्नको लागि र जान्नको लागि गर्नुहोस्। त्यसले के गर्छ, तपाईँलाई आफ्नो पढाइको पनि, मान्छेसँग घुलमिल गर्ने पनि, what life actually भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यसपछि please start your own business and give, होइन, जब टु, अब भनौँ जति सकिन्छ त्यतिलाई जब पनि दिनुहोस्।
धेरै धेरै राम्रो सजेसन दाइ।
त्यो भन्न चाहन्छु।
अब यो अहिलेको जेनेरेसनले त्यसलाई चाहिँ मनन गरोस् भन्ने नै हो। अब हामी अर्को सेगमेन्टमा छौँ दाइ। ल, अब यो अन्तिम अन्तिमतिर आइपुगेको छौँ। ऱ्यापिड फायर छ हाम्रो। ऱ्यापिड फायर राउन्डमा चाहिँ एकदम सटिक एन्सर यसमा चाहिँ हो होइन भन्ने मात्रै होइन, यो अथवा त्यो भन्ने मात्रै यसमा चाहिँ।
अब ल।
त्यो भनेको चाहिँ तपाईँलाई अब एउटा क्वेसन चाहिँ एआई कि ह्युमन इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स कि तपाईँलाई ह्युमन इन्टेलिजेन्स, दुइटामा एउटा चुज गर्नु पऱ्यो।
अब हेर्नुहोस्, अब यो फेरि यो त्यो लामो हुन्छ, अब यो भन्नु बडा अप्ठ्यारो क्या।
होइन, तपाईँले धेरै भन्नु पाएन यसमा।
म त ह्युमन इन्टेलिजेन्स भन्छु, एआई त अब त्यो ह्युमनले बनाएपछि एआई हुन त हो नि।
क्लाउड कि अन प्रिमिसेस? क्लाउड कि अन प्रिमिसेस?
यो दुईवटा कुरा छ।
दुईवटा कुरा, एउटा मात्रै भन्नु तपाईँले।
होइन, किन सुन्नु न, फाइनेन्सियल डाटा गभर्मेन्टको लिगल अनुसार क्लाउडमा राख्नु पाउँदैन, अनप्रेममै हुनुपर्छ, नेपालभित्रै हुनुपर्छ। त्यसकारण केस बेसिसमा हुन्छ, अनप्रेममै भए राम्रो हो।
साइबर सेक्युरिटी कि कन्भिनियन्स? मैले जहिले पनि भन्छु कि तपाईँको यो चाहिँ हुन चाहिँ ब्यालेन्स हुनुपर्छ भन्छु होइन, तर तपाईँलाई क्वेसन चाहिँ कन्भिनियन्ट भर्सेस रिस्क हो कि यो चाहिँ होइन, साइबर सेक्युरिटी कि कन्भिनियन्स?
Cyber security.
Data कि इन्फ्रास्ट्रक्चर?
डेटा।
इनोभेसन कि रेगुलेसन?
इनोभेसन।
ओपन सोर्स कि proprietary?
Open source.
Startup कि कर्पोरेट?
म कर्पोरेट काम गरेर कर्पोरेटै भन्छु।
लोकल प्रडक्ट कि foreign product?
Local product.
Coding कि लिडरसिप?
कोडिङ र
लिडरसिप।
लिडरसिप भने के कोडिङ कस्तो?
कोडिङ गर्ने पर्सन भन्नु खोजिया हो कि लिडरसिपमा जान सक्ने खालको चाहिँ तपाईँले?
होइन, लिडरसिप त्यो त।
सफ्टवेयर कि हार्डवेयर? ए सफ्टवेयर कि हार्डवेयर?
दुइटै चाहियो, एउटा भन्ने हुँदै हुँदैन नि। अब हार्डवेयर अब भाँडा मात्र दिएर सफ्टवेयर चल्दैन, त्यो त अनि क्वेसनै भइलेन क्या।
डिजिटल नेपाल सम्भव छ?
किन नहुनु नि, हामीले भन्दा ई नेपाल भनेको थियौँ, अहिले डिजिटल नेपाल हुँदैछ।
आइसिटी एक्सपर्ट कि एक्सपर्ट गर्ने चाहिँ हो कि तपाईँले चाहिँ रेमिटेन्स भित्राउने?
Expert, IT expert.
Private sector कि गभर्मेन्ट लिडरसिप?
मिलेर काम गर्नुपर्छ।
एआई पोलिसी कि डाटा प्रोटेक्सन ल?
डाटा प्रोटेक्सन ल।
अब यसमा दुईवटा चिज छ, यसमा स्मार्ट सिटी कि स्मार्ट भिलेजेस?
अब सहर भाटामा स्मार्ट सिटी, भिलेज भाटामा स्मार्ट भिलेज।
जस्तो तपाईँ यो चाहिँ पर्सनल कुरा भयो होइन, तपाईँ किताब पढ्न रुचाउनुहुन्छ कि युट्युब अथवा इन्टरनेटबाट लर्न गर्नु?
म इन्टरनेटबाट लर्न गर्ने, किताब पढ्नै सक्दिनँ, त्यही भएर समस्या छ।
तपाईँ चाहिँ बेलुका काम गर्ने व्यक्ति हो कि बिहान उठेर चाहिँ अलिकति काम गर्ने व्यक्ति हो?
म बिहानै चाँडो उठ्छु।
रिस्क कि स्टेबिलिटी?
स्टेबिलिटी।
इनोभेसन कि एक्जिक्युसन?
इनोभेसन।
तपाईँ चिया खाने व्यक्ति हो कि कफी खाने व्यक्ति हो?
म कहिले चिया खान्छु, कहिले कफी खान्छु। अहिले कफी खुवाउनु भयो तपाईँले, मैले कफी खाइनँ। चिया दिनुभयो भए चिया खान्थेँ।
यसो एउटा तपाईँको आफ्नै इन्ट्रेस्टको कुरा है।
म चिया नै खान्छु।
लिडरसिप कि टिमवर्क?
Teamwork.
अब वान वर्ड एन्सरमा चाहिँ तपाईँको एकदम छोटोमा होइन, अब तपाईँले एन्सर दिनु पनि, नेपालको ICT sector dot dot dot.
It's growing, it's growing.
Digital Nepal?
सम्भावना छ।
एआईको सम्भावना?
एआईको सम्भावना पनि छ।
Startup ecosystem?
बिस्तारो फस्टाउँदैछ।
Can federation?
छाता सङ्गठन हो।
नेपालको फ्युचर?
म त राम्रो देख्छु।
यही हो मेन त के भन्छ, अब धेरै इन्साइटफुल डिस्कसन भयो दाइ, हाम्रो अब टाइम पनि ठ्याक्कै ठ्याक्कै के भन्छ म्याच भएको छ। अब अन्तिममा चाहिँ मैले अलिकति हजुरलाई अब एउटा जस्तो हामीले भनिरहेछौँ नेपालको आइसिटी डिकेडको रूपमा अथवा 5 वर्षको अवसरको रूपमा हेर्ने हो भने चाहिँ अब नेपाल एआई रिसर्च सेन्टर होइन, त्यसै गरेर अब 100वटा चाहिँ प्रायोरिटाइज चाहिँ के भन्छ भन प्रोग्रामहरू डेभलप गर्ने, त्यसै गरेर चाहिँ regional cloud data hub center develop गर्ने, त्यसै गरेर चाहिँ हामीले एडिबी वर्ल्ड ब्याङ्कको जुन डिजिटल ट्रान्सफर्मेसन फन्डिङको कुराहरू चाहिँ हामीले गऱ्यौँ। यो सबै चिज गर्दाखेरि चाहिँ जस्तो लगभग हामी 60-70 मिनट जति भइसकेको छ। हजुरलाई जस्तो भनौँ मैले चाहिँ के भन्छ यो डिजिटल टकको पोडकास्टमा जाँदाखेरि मैले भन्नै छुट्याएको अथवा छुट्यो भनेर चाहिँ कसैले भन्नु नपरोस् भनेर मैले यो क्वेसन चाहिँ लास्टमा राख्छु कि तैँले चाहिँ अब के के जस्तो चाहिँ के कुराहरू चाहिँ छुट्याएको छ, मलाई चाहिँ भन्नै मन छ, यो कुरा चाहिँ मैले भन्नै छुट्याएँ क्या हो भन्ने त्यस्तो छ भने चाहिँ तैँले चाहिँ यो अन्तिममा।
होइन, धेरै कुरा गरियो है, धेरै कुरा गरियो।
कुराहरू यस्तै हो, जति कुरा गरे पनि कुरा यस्तै हो। तर के भने मान्छेको माइन्डसेट राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब अहिलेको गभर्मेन्ट परिस्थितिवश आएको गभर्मेन्ट छ। अब भ्रष्टाचार शून्यता भनेको छ, त्यो पोजिटिभ पक्ष छ। किनभने यहाँ काम गर्न अनेस्टली भन्नुपर्दा त्यति सजिलो थिएन जसलाई पनि, होइन? ए भन्छन् आफ्नो मान्छेहरू भयो भने काम हुने, नत्र दुःख पाउने यो अवस्था थियो। अब यो कुरा चाहिँ हामी हल गर्छौँ भन्ने कुरा छ भनेपछि त्यो एउटा कुरा राम्रो छ, होइन? त्यो सबै कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ सकारात्मक हिसाबले सूचना सञ्चार प्रविधिको विकास हुन्छ कि भन्नेमा आशावादी चाहिँ म छु, एउटा कुरा। र अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँ मन्त्रालय मन्त्रालय बोल्दैनथे र बोल्दैनन् पनि, होइन? र मैले के भन्दै आएको थिएँ भने सूचना सञ्चार प्रविधि भनेको यस्तो प्रविधि हो जो चाहिँ एक अर्कासँग बोल्न पर्छ र नबोली उपाय छैन।
राइट।
होइन? के भने शिक्षा मन्त्रालयले म ठुलो भन्ने, सञ्चार मन्त्रालयले म ठुलो भन्ने, अर्कोले अर्को भन्ने, एउटै प्रोटोकल भयो, एकदम प्रोटोकल चल्छ कि गभर्मेन्टमा, अनि त्यो भएर कामै नहुने। त्यही भए हुनाले मैले के भन्दा भन्दा यो सूचना सञ्चार प्रविधि जुन छ, अब अहिले आइटीलाई प्रधानमन्त्री अन्तर्गत चाहिँ एउटा मन्त्रालय नै नवप्रवर्तन मन्त्रालय भनेर भनेको छ। अब त्यो एज अ मन्त्रालय मात्र भयो भने त्यसले पनि केही गर्न सक्दैन, त्यो मैले अहिले ठोकेर भनिदिन्छु। तर त्यो प्रधानमन्त्री अन्तर्गत भयो भने उसले सम्पूर्ण मन्त्रालयलाई कोअर्डिनेसन गरेर अह्राउन सक्छ भन्नेमा म विश्वास गर्छु। र आइसिटी भनेको क्रस कटिङ एजेन्डा भएको हुनाले यो चाहिँ के छ भने सुप्रिमो, जस्तै पहिला High Level Commission for IT थियो, त्यो राम्रो थियो, अब किन डिजल्भ गर्यो त्यतातिर नजाउँ, त्यस्तै खालको चाहिँ एउटा बडी चाहिन्छ जसले चाहिँ आइटीमा विकास गरोस् भन्ने म चाहन्छु, होइन? मैले भन्नै पर्ने कुरा। त्यसकारण अब यो कम्युनिकेसनको जुन छ नि, कम्युनिकेसनमा नि यो पत्रकारिता, यो मैले भन्न खोजेँ होइन, इन्टरनेट, जुन इन्टरनेटको शब्द छ त्यो चाहिँ यो आइटी हाम्रो इन्फर्मेसन टेक्नोलोजीभित्रै हुनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने इन्टरनेट बिना त फेरि त्यो पनि अर्थ भएन, छैन, होइन?
छैन।
त्यसकारण यो कसरी रेगुलेट हुन्छ त्यो एउटा हेर्न बाँकी छ। तर यो सबै कुराहरू गर्दाखेरि उहाँहरूको दस्तावेज हेर्दाखेरि पोजिटिभ हुने ठाउँ छ, होइन? र एक मन्त्रालय अर्को मन्त्रालयसँग बोलोस् र कमसेकम हामीले गभर्मेन्टले दिने जति पनि कुराहरू छ त्यो कुराहरू घरमै बसी बसी त्यसको उपयोग गर्न पाऊँ, होइन? लाइन बसेर तिर्ने अवस्था चाहिँ घट्दै जाओस्, सायद यो हुन्छ होला। अब यति नै भने, अरू मेरो धेरै भन्नु छैन। तर विक्रमजीले यो जुन कार्यक्रम चलाउनु भएको छ, यसमा बोलाउनु भयो, होइन? मलाई दुई चारवटा कुरा भनौँ न, मनका कुराहरू र समष्टिगत रूपमा सूचना सञ्चार प्रविधिमा आजसम्म भएका अब छलफल गऱ्यौँ हामीले, कति कुरा ठिक गऱ्यौँ, कसैलाई त्यो हाम्रो कुराहरू त्यति ठिक नलाग्न पनि सक्ला, होइन? सक्छ नि त, आफ्नो आफ्नो भ्यू हो, होइन? कतिलाई लाग्न पनि सक्ला। तर के भने म पर्सनली एकदम सकारात्मक छु, होइन? किनभने 30 वर्ष भयो आज सूचना सञ्चार प्रविधिमा लाग्यो, भनेको कुरा यही छ, होइन? खासै चेन्ज भएको छैन, खासै चेन्ज भएको छैन। आफ्नो तरिकाले चाहिँ के भएको छ, के के कुरा भएको हामीले अनुभूति गरिरहेछौँ नि, होइन? त्यो भएको हुनाले हामी सबै पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ। यति नै हो।
दाइ, धेरै धेरै धन्यवाद। मैले यसलाई अलिकति के भन्छ, मलाई सिक्ने मौका पनि पाएँ हजुरसँग, दुई तिनवटा कुराहरू मलाई ठ्याक्कै माइन्डमा गएको। एउटा चाहिँ अघि तपाईँले भन्नुभएको माइन्डसेटको कुरा थियो, होइन? माइन्डसेट चाहिँ पोजिटिभ हुनु पऱ्यो र हामी अप्टिमिस्टिक हुनु पऱ्यो भन्ने दाइले भन्नुभएको त्यो कुरा एउटा भयो। अर्को चाहिँ के भन्छ, प्रधानमन्त्री अन्तर्गतमै, किनभने आइटी भनेको एउटा मन्त्रालयको मात्रै होइन, एउटा अर्गनाइजेसनको मात्रै होइन, ओभरअल चाहिँ के भन्छ इन्डिभिजुअलको रिक्वायरमेन्ट नै भइसकेको छ। भनेपछि गभर्मेन्टले भनौँ प्रधानमन्त्रीको अन्तर्गतमा हाई लेभलको एउटा चाहिँ त्यो ड्राइभिङ फ्याक्टर भयो भने चाहिँ यसले एक्जिक्युसन लेभलमा सजिलो हुन्छ र एक्जिक्युसन गरिसकेपछि त्यसको आउटकम पनि हामीले एक्सपेक्ट गरेका छौँ, त्यो आउँछ भन्ने कुरा भयो। अर्को इन्डस्ट्रीको जुन ग्यापलाई जुन हामीले फुलफिल गर्ने, इन्डस्ट्रीले एउटा के भन्छ भनौँ एक्सपेक्टेसन गरेको छ, तर एकाडेमियाबाट चाहिँ त्यो आएन भन्ने कुरालाई चाहिँ त्यसलाई पनि हामी ग्याप एनालाइसिस गर्न सकेर त्यसलाई भनौँ ठ्याक्कै के भन्छ स्कुलबाट ग्रेजुएट भएर आउने बित्तिकै चाहिँ इन्डस्ट्रीमा छिर्ने बित्तिकै काम गर्न सक्ने वातावरण चाहिँ हुनु पऱ्यो भन्नुभएको छ। त्यो एकदमै इम्पोर्टेन्ट एजेन्डा नै मैले त्यसलाई फाइन्ड आउट गरेका छौँ। अब आइटी हबको रूपमा रिजनल डेभलप गर्नको लागि चाहिँ जुन भनौँ पोलिसीदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर अनि त्यसपछि तपाईँको भनौँ न यो स्किल डेभलपको कुराहरू त्यो चिज गर्दाखेरि चाहिँ मलाई के फिल भएको छ भने अब अहिलेको जेनेरेसन बाहिर जान नसक्ने त हामी नजाऊ त भन्दैन होइन, तैपनि के भन्छ यदि नेपालमै त्यस्तो खालको अपर्च्युनिटी डेभलप भयो भने why not होइन, त्यो चिज चाहिँ डेभलप गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ अब हामीले गर्नुपर्छ र हुन्छ पनि भन्ने आशा छ। अब यो ब्रेन ड्रेन, मसल ड्रेनको चाहिँ टाइम एन्ड अगेन कुराहरू चाहिँ हामी गरिरहेको कारणले गर्दाखेरि यो ब्रेन ड्रेन चाहिँ नहोस् र यदि के भन्छ गेन भएर बसेको चाहिँ डायस्पोराहरू छ भने त्यसलाई कसरी नेपालमा लिएर आउन सकिने, किन त्यो रिसोर्सेसहरू अहिलेको गभर्मेन्टले पनि त्यो चिजलाई अलिक फोकस गरिरहेछ। स्ट्राटेजिकली चाहिँ त्यो मुभ हुनु पऱ्यो जस्तो चाहिँ मलाई पनि फिल भएको छ, किनभने त्यस्तो त्यस्तो राम्रो रिसोर्सेसहरू चाहिँ हामीले हेर्दै जाँदाखेरि अहिले छ भन बाहिरतिर चाहिँ राम्रो राम्रो पेड भएर काम गरेर आएको, अब जस्तो एमाजोनमादेखि लिएर सन सर्भरदेखि लिएर इन्टेलमा छ, त्यस्तो व्यक्तिहरू छ जुनले चाहिँ नेपालमा आएर हामी के गर्छौँ भनेर चाहिँ अझ पनि आएको डायस्पोराहरू पनि छ, उनीहरूलाई वातावरण बनाउनु पऱ्यो।
इन्टेलमा छ।
योभन्दा अगाडिको एपिसोडमा हजुरले हेर्नुभयो भने त्यस्तो खालको धेरै कुराहरू छ यसमा आइरहेको छ, किनभने वातावरण नबनेको कारणले गर्दाखेरि फेरि फर्केर गएको छ।
पनि छ, एक्जाम्पलहरू छ।
त्यसले गर्दाखेरि त्यो चिजमा अलिकति फोकस हुनु पऱ्यो भन्ने मलाई लागेको छ। धेरै कभर गरेको छ दाइ, हजुरसँग चाहिँ यो बसाइ मलाई एकदमै ठुलो फ्रुटफुल भएको छ। प्रोभाब्ली अब फेरि कुनै त्यस्तै खालको एजेन्डा बन्यो भने चाहिँ हामी फेरि बस्ने बाचाका साथ आज बिदा लिन्छौँ दाइ।
हस् हस् विक्रमजी, धेरै धेरै धन्यवाद।